यो ठाउँको चयन, भूगोलको चयन चाहिँ अब त्यति ठिक भएन कि जस्तो लाग्छ मलाई, किनभने खोलो आउने बगाउने।
पर्यटकको क्षेत्र बनेको छ, धरानलाई चिलाउने क्षेत्र बनेको छ श्रम संस्कृति पार्क, त्यसको लागि हामी खुसी छौँ। केही छैन अरू भन्न त।
अझै कमी कमजोरी त छ, तर पनि नहुनुभन्दा यो धेरै राम्रो भएको छ, त्यति चाहिँ भन्छु।
हाम्रो मेयर हर्क साम्पाङलाई चाहिँ सजेसन दिनु पर्यो भने तपाईँको केही छ त्यस्तो जिज्ञासा?
अहिले नै त त्यो त सोचेरै भन्नुपर्छ।
सोचेरै भन्नुपर्छ। अहिले फ्याट्टै सोच्दाखेरि कस्तो शब्द निस्किन्छ होला?
त्यस्तो सजेसन त केही छैन, तर उहाँ धेरै असल मान्छे हुनुहुन्छ, जस त्यति नै हो।
तर हालसालै भइरहेको काम कुरा हरेक चिजलाई चाहिँ उहाँले जनताहरूको एउटा आँखा अगाडि चाहिँ आकर्षित एउटा उहाँ खालको काम गरिराख्नु भएको छ होइन। अब आउने 2084मा चाहिँ तपाईँले कसलाई देख्न चाहनुहुन्छ प्रधानमन्त्री?
प्रधानमन्त्री त अब खै के भन्नु, अहिले नै भनेको चाहिँ हुँदैन है अहिले।
सुटुकै कानमा भन्नुपर्दाखेरि भन्नु मिल्दैन।
होइन।
यो एउटा धरानको राम्रो प्रगति पनि हो अनि एउटा श्रममूलक पनि एउटा ज्ञान हासिल गर्ने स्थान पनि बनेको छ यहाँ।
कतिको खुसी लागिरहेको छ यो ठाउँ देख्दाखेरि?
हजुर, एकदमै राम्रो पनि छ होइन। म त पहिल्यैदेखि आइबस्छु, राम्रो पनि छ।
ए हजुर, आइराख्नुहुन्छ?
एकदमै राम्रो लाग्छ मलाई चाहिँ।
भनेपछि हजुर धरानबाटै हो?
हजुर, म धरान परेँ।
ए हजुरको शुभ नाम?
फुलमाया तामाङ।
फुलमाया तामाङ। ल लासो है हजुरलाई, लासो फ्याफुल्ला।
सो फ्याफुला।
म पहिले पनि आजभन्दा 2 वर्ष अगाडि आएको थिएँ। अब यहाँनिर 2 वर्ष पछाडि पनि मैले धेरै विकसित, धेरै कुराहरू डेभलप भएको देखिरहेको छु होइन। ए उहाँलाई त सबैभन्दा त यहाँबाट नमस्कार भन्न चाहेँ है। मैले यो अवसर पाएकोमा म धेरै खुसी पनि छु। अब उहाँ अहिले कामको व्यस्तताले गर्दाखेरि धेरै हुनुहुन्छ, म अब धेरै फलो गरेर हेरी पनि राखेको हुन्छु होइन। अब उहाँलाई त अब हामीले सल्लाह सुझाव दिने कुरो त आउँदै आउँदैन, उहाँ त अग्रिम उहाँ नै हुनुहुन्छ।
देशमा अब यदि आइहाल्यो भने तपाईँले प्रधानमन्त्री कसलाई भएको सुन्न चाहनुहुन्छ?
एकदम हर्क साम्पाङ,
छातीमा हात राखेरै हो?
एकदम छातीमा हात राखेर
उहाँको शब्द तितो हुन्छ तर सत्य हुन्छ भनेको तपाईँलाई कस्तो लाग्छ?
एकदम सत्य लाग्छ।
सत्य हो।
हजुर।
हजुरलाई कस्तो लागिरहेछ यो ठाउँ एकदमै बसेर हल्का अवलोकन गर्दाखेरि आफ्नो व्यक्तिगत हिसाबले ठ्याक्कै अहिले भन्दाखेरि?
राम्रै छ, किनभने अब यहाँ भएका कुराहरू जति छन् नि, जुन किसिमले चाहिँ यहाँ गरिया छ।
यो गोर्खा चौतारी जुन चाहिँ तपाईँहरूले देख्नुहुँदैछ, पहिलाको जुगमा यस्तै आराधरान काटेरहरू चाहिँ काठहरू चलाइन्थ्यो भने अहिले विभिन्न प्रविधिबाट मिसिन आएको छ।
नेपालको सन्दर्भमा अहिले देखियो भनेको चाहिँ बालेन थियो होइन, बालेन शाह र हर्क साम्पाङ हुनुहुन्थ्यो। तर अब बालेनले जुन एउटा जतिखेर अब नेपाललाई एउटा राम्रो नेता लिडर चाहिएको थियो, त्यो कन्डिसनमा चाहिँ उहाँले साथ दिनु भएन होइन। एउटा अप्सनको रूपमा चाहिँ अब हामीलाई एउटा जस आशा छ हर्क साम्पाङज्यू भयो भने चाहिँ यो नेपालले धेरै अगाडि, नेपाल चाहिँ धेरै अगाडि जान सक्छ जस्तो लागिरहेछ मलाई।
यो चाहिँ एउटा कल्चरिङबाट बिलङ गर्छ, तर हामी कल्चर जात जातिमा नजाउँ, हामी सबै एक भएर चाहिँ अगाडि बढ्नु जरुरत छ। जात जातिले चाहिँ गर्दाखेरि देश पनि पछि परेको अति जरुरत देख्छु म। धरानको मेयर हर्क साम्पाङले चाहिँ निर्माण गर्नुभएको श्रमदान संस्कृति पार्क सम्बन्धी तपाईँको केही जिज्ञासा छ त्यस्तो अलिकति कुनै कुराहरूमा?
जिज्ञासा एकदम खुसी लागेको छ प्रगति भएको देखेर।
खुसी लागेको छ
अनि धरानमा धेरै घुम्नु आउनु हुँदो रहेछ, यहाँ एकदमै खुसी लागेको छ।
हो। तपाईँको शुभ नाम?
मेरो प्रमिला।
हजुरलाई एउटा नगर पुलिस भएको नाताले म के सोध्न चाहन्छु भने एउटा व्यक्तिगत हिसाबले जे भन्दा नि हुन्छ, एउटा व्यक्तिगत हिसाब मात्रै हो। अब आउने प्रधानमन्त्री चाहिँ यदि तपाईँले देख्न चाहनुभयो भने चाहिँ कसलाई चाहिँ देख्नुहुन्छ?
अब त्यस्तो त होइन, हामीलाई त अब बस काम राम्रो होस्। म यसमा त अब प्रधानमन्त्री को के भन्दाखेरि
हजुर,
हामी जनता पनि अलिक गलत नै छौँ।
हामी जनता नि एकदम गलत छौँ।
जनता चाहिँ गलत नै छौँ।
हजुर,
अब नेताहरूले मात्रै गाली गर्न मिल्दैन यसमा। हामी सुरुमा परिवर्तन व्यक्ति, हामी जनताबाट परिवर्तन हुने। अब।
मान्छेले चाह्यो भने कस्तो ठाउँ चाहिँ कस्तो बन्ने रहेछ भन्ने मैले पनि एउटा प्रमाणित गरेँ यो ठाउँमा आएर। सो तपाईँहरू पनि श्रमदान पार्कमा आउनुहोस्, कस्तो रहेछ भन्ने तपाईँहरूलाई आफै थाहा भइहाल्छ। एउटा जात जातीयले गर्दाखेरि देश पछि परेको छ, यो जात जातीयको कुरालाई छोडौँ, सबै एक भएर देशलाई अगाडि बढौँ। यही नै हो हाम्रो नेपालीको एउटा पहिचान। कहिले उकाली अनि कहिले ओह्राली, कहिले भिरपाखा, कहिले घाँस दौरा गर्दा गर्दै मान्छेको जीवन न हो। एक दिन कुन ठाउँमा गएर ठोकिन्छ, कुन ठाउँमा हाम्रो जिन्दगीको अन्तिम गन्तव्य पुरा हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन। त्यही कारणले गर्दाखेरि बाँचिन्जेल यस्तो राम्रो काम गर्ने मान्छेलाई कहिले पनि नछोडौँ, कहिले पनि विरोध नगरौँ, सधैँ अगाडि बढौँ। जय हर्क साम्पाङ।
देशको माटो एउटा देशले चिनेको मान्छे हर्क साम्पाङ जुन चाहिँ धरानको मेयर हुनुहुन्छ, उहाँले निर्माण गर्नुभएको यो श्रमदान सांस्कृतिक पार्कमा लिएर आएको छु। के कस्तो लाग्छ भिडियो, जस्तो भिडियो त्यस्तै कमेन्ट गरिदिनु होला। जुन चाहिँ घरको स्थितिहरू कमी कमजोरी नहोस् भनेर हामीले बोकेरै केही घरको पारिअर्जन जीविकाहरू चलाउँथ्यौँ। यसरी 2 दिन 3 दिन 4 दिन लाएर चाहिँ हामीले बोकेर खाने गरिन्थ्यो, बाबुबाजेले खाने गर्थे। हाम्रो पालामा यस्तो छैन, पैसा हुनुपर्छ सबै कुरा आउँछ। आजभोलिको जुग प्रविधि छ, पैसा छ, हरेक कुरा हुन्छ, तर यो चिज लोप हुँदै गएको छ। आज जुन चाहिँ धरानको मेयर हर्क साम्पाङले निर्माण गर्नुभएको श्रमदान संस्कृति पार्कभित्र यो देखेको छु, एकदमै गर्व लाग्छ मलाई। बाबुबाजेले गर्दै आएको कुराहरू यसरी फोटो तस्बिरमा झल्किँदाखेरि एकदमै गर्व लाग्छ। सिलाम सागमा अनि विशेष लिम्बू कल्चरबाट बिलङ गर्ने यो हाम्रो च्याप्रुङ ढोल, यसले पनि एउटा कल्चरै बोल्छ। सेवारो यो सबैजनालाई, जति पनि लिम्बू समुदायबाट बिलङ गर्नुहुन्छ सबैजनाले यसलाई पनि रेस्पेक्ट सम्मान गरौँ। आफ्नो कल्चर आफैमा छ। यो हाम्रो हर्क साम्पाङ मेयरलाई के भन्नुहुन्छ तपाईँ?
होइन, धेरै राम्रो काम गर्नुभएको छ, अझै पनि राम्रो काम गर्दै जानुहोस् भन्न चाहन्छु।
धेरै राम्रो गर्नुभएको। तपाईँहरूले देख्नुहुँदैछ श्रमदान पार्कभित्र के के छ भनेर होइन। एउटा मैले पुतली चाहिँ साह्रै मलाई मनपर्ने भएको भएर एउटा खिच्दैछु है। उहाँले चाहिँ क्यान्सरको लागि केही पैसाहरू चाहिँ उठाइरहनु भएको छ, क्यान्सर पीडितको लागि चाहिँ। यो एउटा कोही दुःखमा पऱ्यो भने चाहिँ यही बेला हो सहयोग गर्ने होइन। त्यही भएर मैले उहाँलाई पनि अब 5 रुपियाँ 10 रुपियाँ भए पनि दिँदैछु होइन, जति भए पनि पैसै हो। यो तपाईँहरूले देख्नुहुँदैछ होइन।
यो त हाम्रो भाइ हो,
यो अनि
यो भाइ हो, हाम्रै भाइ हो।
यो पनि तपाईँहरूले देख्नुहुँदैछ होइन। अब यो सर सहयोगको एउटा क्यान्सर पीडितको लागि।
ल ल भाइ, हस् त, हस् त भाइ, धन्यवाद, धेरै धेरै धन्यवाद हामीलाई।
ल ल है त। सो यही बेला हो दुःख कष्ट परेको बेला साथ सपोर्ट गर्ने। हजुरको शुभ नाम
मेरो नाम कल्पना तामाङ हो।
अनि विशेष क्यान्सर पीडितको नाम चाहिँ
हाम्रो बुद्ध महादिदी लिम्बू।
हाम्रो क्युट बहिनी हुनुहुन्छ। अनि क्युट बहिनीलाई पनि मैले केही सोधिहालेँ। बहिनी के हो नाम?
जेनिसा मगर,
जेनिसा मगर। कहाँबाट हुनुहुन्छ?
धरानबाट।
सो गाइड्सहरू कमेन्ट गर्नुहोस्, बहिनी एकदम लजाउनु हुँदो रहेछ होइन। त्यस्तो केही तपाईँलाई भन्नुपर्ने हाम्रो मेयरलाई त्यही जिज्ञासाहरू छ, नराम्रो पक्ष या राम्रो पक्षमा दुईटामा एउटा?
म चाहिँ बिग फ्यान हर्क साम्पाङको, मच लभ। उहाँको अहिले पार्टी फर्म बन्दैछ, संस्कृति पार्टी, संस्कृति पार्टी न समथिङ के भन्ने। म अब आउँदो चुनावमा उहाँलाई अल the best भन्न चाहन्छु।
अब आउने 2084 सालमा चाहिँ तपाईँले कुन प्रधानमन्त्री भएको तस्बिर हेर्न चाहनुहुन्छ?
बालेन शाह।
बालेन शाह।
मलाई चाहिँ बालेन शाह अब किन राम्रो लाग्छ भन्दाखेरि अब काठमाडौँमा उहाँले धेरै चेन्जेस ल्याउनु भएको छ। उहाँ चाहिँ एउटा इन्जिनियर फिल्डको हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ होइन, हल्का राजनीति पनि बुझ्नु भएको छ। त्यसैले उहाँ एउटा प्राइम मिनिस्टर बन्नुभयो भने चाहिँ धेरै चेन्जेस राम्रो हुन्छ जस्तो लाग्छ हाम्रो कन्ट्रीको लागि चाहिँ।
मलाई त एकदम राम्रो लागिरहेछ। अब सायद यहाँ पहिला बगर थियो होला होइन, अब त्यो बगरमा यति राम्रो संरचना, यति राम्रो पार्क हेर्न पाउँदाखेरि त सायद सबैलाई राम्रो लाग्छ।
हजुर,
मलाई त म त एकदमै
एकदमै सेटिस्फाइड हुनुहुन्छ। अनि यो श्रमदान पार्कभित्र जति पनि बनेको तस्बिरहरू छ होइन, तस्बिरहरू पनि धेरै जसो कल्चरिङमा झल्केको छ। यो सम्बन्धी केही तपाईँको छ त्यस्तो जिज्ञासाहरू?
अब मैले विशेष गरी अब यहाँको मेयर साहबको कुरा सुन्दाखेरि उहाँले जुन यहाँ लेख्नु भएको छ नि, संस्कृति, प्रकृति र प्रविधि, सायद उहाँले यो तिनवटै कुरालाई समेटेर लान खोज्नु भएको हुनाले
चाहेको पनि तिनवटा कुरा हो।
सायद त्यसैले गर्दा पनि हुनसक्छ त्यो झल्केको पनि छ यहाँनिर, र त्यो एकदम राम्रो कुरा पनि हो।
एकदमै तिनवटा पार्टलाई चाहिँ हामीले प्रायोरिटी दिँदै लग्यो भने देश चाहिँ बन्छ मजाले। संस्कृति पार्क प्लस देश।
संस्कृति तपाईँ हाम्रो सबैको एउटा आइडेन्टिटी भयो होइन। प्रविधि अब अहिलेको पुस्तालाई पक्कै पनि प्रविधिसँग जोड्न सकेन भने देश विकास हुँदैन होइन। र प्रकृति त अब हाम्रो रुट नै हो भनौँ न।
एकदमै एकदम। हजुरहरूको खबर के छ?
एकदम ठिक छ।
म चाहिँ एउटा पूर्वाञ्चलको युट्युब च्यानल भोपाल खुलुङ राई अफिसियलीबाट बिलङ गर्छु। अनि पूर्वाञ्चलमा जति पनि भएको रमणीय वातावरणहरू चाहिँ म युट्युब च्यानल मार्फत चाहिँ अपलोड गर्ने गर्छु होइन। तपाईँको परिचय?
मेरो परिचय पुष्पा।
पुष्पा। हजुरको?
निशान।
निशान। हजुरहरूलाई कस्तो लागिरहेछ यो हर्क साम्पाङले निर्माण गर्नुभएको श्रमदान पार्क?
एकदम राम्रो छ, राम्रो छ।
दामी छ।
धरानवासीहरूलाई चाहिँ यस्तो पार्क बनाएर उहाँले चाहिँ श्रमदान गरेर चाहिँ हामीले धरानवासीका सबै सम्पूर्ण जनताहरूलाई लिएर यहाँनिर उहाँले रमिता हेराउनु भयो। त्यसमा हामीलाई धेरै धेरै धन्यवाद छ उहाँलाई। र भोलि पनि उहाँले भोट जित्नुहुन्छ, भोलि पनि हामीलाई उहाँलाई चाहिँ अब राम्रोसँगले काम गर्नुहुन्छ भन्ने खालको चाहिँ मेरो धन्यवाद दिन उहाँलाई चाहन्छु।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
मैले कता कता तपाईँलाई देखेँ जस्तो लाग्यो, घर कता हो?
चतरा हो।
हामी चाहिँ सोसल मिडियाबाट हो होइन। अनि कस्तो लागिरहेछ तपाईँलाई यो श्रमदान पार्क?
एकदमै राम्रो छ।
राम्रो छ?
धेरै राम्रो छ।
सबैजना खुसी हुनुहुन्छ?
हजुर, एकदम।
यो तपाईँहरूले देख्नु हुँदैछ होइन, यहाँनिर चाहिँ हामीहरू टाउकोहरू लाएर बोल्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। सो तपाईँहरूले देख्नु पनि हुँदैछ। श्रम गरौँ सबै मिलेर बनाऊ यो देश। यो श्रमदान संस्कृति पार्कभित्र जति पनि बनाइएको तस्बिरहरू छ, कुनै न कुनै तस्बिरले चाहिँ आफ्नो मन बोलेको छ, आफ्नो देशभक्त बोलेको छ। जुन चाहिँ हाम्रो धरानको मेयर हर्क साम्पाङले निर्माण गर्नुभएको श्रमदान संस्कृति पार्क चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो? अहिले म उहाँकै रूप धारण गरेर बोलिरहेको छु। अनि यो श्रमदान पार्कमा पहिलोचोटि हो,
हजुर,
कस्तो लागिरहेछ यो श्रमदान पार्कमा तपाईँहरू यसरी आएर अवलोकन गर्दा, बच्चाहरूसँग छ यसरी रमाइलो गर्दै घुम्दाखेरि?
अब भर्खर छिरिरहेको छौँ, रमाइलो हुन्छ होला भन्ने लाग्छ।
श्रम संस्कृति पार्कमा छिर्ने यो एउटा गेट भयो, अनि अर्को पनि गेट छ। सो यहाँदेखि पनि हामी जान सकिन्छ र अर्को ठाउँदेखि पनि हामी जान सकिन्छ है त। त्यही कारणले गर्दाखेरि यहाँ चाहिँ दुईवटा टिकट रहेछ, एउटा आरा धरानको गोर्खा चौतारीको, एउटा चाहिँ अन्य ठाउँ घुम्नको लागि होइन। सो तपाईँहरूले यहाँ देख्नुहुँदैछ गेटको पम्पलेट। सो फाइनली आज हामीहरू श्रमदान संस्कृति पार्क जुन धरान हर्क साम्पाङ मेयरले चाहिँ निर्माण गर्नुभएको ठाउँमा आएको छौँ। अनि तपाईँहरूलाई मैले एकदमै राम्रो ठाउँमा लिएर आएको छु, एउटा घना जङ्गललाई स्वर्गको रूपमा चिनिन्छ अहिले। सो आज म पनि स्वर्गमा छु अनि तपाईँहरू पनि स्वर्गमै रहेर भिडियोलाई अवलोकन गर्नुहोला। सबैजना हामी एक आपसमा खुसी हुनुपर्छ। धेरै टाढो टाढोबाट आउनुहुन्छ यहाँनिर चाहिँ श्रमदान पार्कमा चाहिँ घुम्नको लागि। बस्ने ठाउँहरू एकदमै राम्रो छ, तपाईँहरूलाई हामीले देखाउन पनि सक्छौँ। यो एउटा एकदमै राम्रो बनाइएको छ, घुमेर आएर चाहिँ रेस्ट गर्ने ठाउँ होइन। यहाँ एकदमै राम्रो माहौल भइरहेछ। कता कताबाट हुनुहुन्छ तपाईँ?
कोही तेह्रथुमबाट, कोही कहाँबाट,
तेह्रथुमबाट हो, कोही कता कताबाट होइन, पहाड त पहाडबाटै हो सबैजना।
पहाडका छौँ, मधेसका छौँ।
कोही धरानका छौँ।
ए
म तेह्रथुम म्याङलुङबाट हो।
म्याङलुङको के छ नयाँ नौलो?
ठिकै छ होला नि।
आफ्नो एउटा व्यक्तिगत हिसाबले हाम्रो जुन हर्क साम्पाङ मेयरले चाहिँ निर्माण गर्नुभएको यो श्रमदान सांस्कृतिक पार्कलाई तपाईँ के भन्नुहुन्छ सर?
अब यो मान्छेले आफ्नो आफ्नो हिसाबले गर्छन्। अब धरानमा यहाँ चाहिँ अब पहिले बिपी पार्क भने तापनि त्यस्तो राम्रो यस्तो सौन्दर्यीकरण गरेर चाहिँ फुलबारी बगैँचाहरू विभिन्न खालको चाहिँ अब जस्तो यहाँ आरा धरान छ, अरू विभिन्न खालका चाहिँ आफ्ना पहिचान पुराना झल्किने खालका चाहिँ निर्माण गरेको छ। यो घुम्नको लागि मनोरञ्जनको लागि अत्यन्तै राम्रो छ। तर यसको संरक्षण गर्ने र यो जुन यो ठाउँको चयन, भूगोलको चयन चाहिँ अब त्यति ठिक भएन कि जस्तो लाग्छ मलाई। किनभने खोलो आउने बगाउने, अब कहिलेकाहीँ एक्लै दुक्लै यता संस्कृति पार्कतिर घुम्न गए केटाकेटी भन्दाखेरि वर्षा आयो भने चाहिँ अब अभिभावकहरूलाई पनि अब बा कता के भयो कि भनेर चाहिँ चिन्ता हुने।
हजुर हजुर, ए हस् हस्,
यो ठाउँ चयन चाहिँ ठिक भएन, तर अत्यन्तै राम्रो छ।
हस्, धन्यवाद। तपाईँको केही छ?
त्यस्तो केही छैन। अब हाम्रो धरानमा चाहिँ सबैभन्दा राम्रो बनेको छ, अब पर्यटकको क्षेत्र बनेको छ, धरानलाई चिलाउने क्षेत्र बनेको छ श्रम संस्कृति पार्क, त्यसको लागि हामी खुसी छौँ। केही छैन अरू भन्नु त।
हस्, धन्यवाद। सबैजना अवलोकन गरेर जानु होला के कस्तो छ होइन। अनि सञ्जालतिर यसो फ्याट्टै आफ्नो भिडियो आएछ भने पनि यसो कमेन्ट समेन्ट हुन्छ नि त होइन। सो सन्चै हुनुहुन्छ? हामी चाहिँ जो कोहीलाई भेट्यो भने इन्टरभ्यूहरू गर्ने गर्छौँ, अप्ठ्यारो नसोच्नु होला, एउटा दाजुभाइ होइन, एउटा सोसियल मिडियाको जुग छ। के भन्नुहुन्छ यो ठाउँलाई?
भर्खरै आएको भाइ।
भर्खरै आएको, ल अवलोकन गर्नु होला है त। सन्चै हुनुहुन्छ?
हजुर,
तपाईँ कहाँबाट हुनुहुन्छ?
म धनकुटा
धनकुटाबाट। लिम्बू हो।
नै राई
तपाईँलाई यो जुन चाहिँ हाम्रो धरानको मेयर हर्क साम्पाङले निर्माण गर्नुभएको यो श्रमदान संस्कृति पार्कलाई चाहिँ के भन्न चाहनुहुन्छ?
नै। म फर्स्ट टाइम आउँदैछु, जस राम्रो लाग्यो। पहिला धेरै वर्ष पहिला चाहिँ यहाँनिर बगर मात्रै थियो, अनि जस खाली ठाउँ थियो, जङ्गल थियो। अनि अहिले चाहिँ त्यो ठाउँलाई सदुपयोग गरेर राम्रो बनाउनु भएको रहेछ। अनि मान्छेहरूलाई अब यो घुम्ने, बच्चाहरूलाई घुमाउने, खेलाउने एउटा सुविधा दिनुभएको रहेछ। एकदम खुसी लागेको छ, राम्रो लाग्यो मलाई चाहिँ।
आज फर्स्ट टाइम आउनुभएको?
हजुर, फर्स्ट टाइममा।
आज फर्स्ट टाइममा आए पनि तपाईँलाई म सोध्न चाहिहालेँ, यो ठाउँहरू देखेर घुमेर यसो अवलोकन गर्दाखेरि कतिको सेटिस्फाइड हुनुभयो?
अझै कमी कमजोरी त छ, तर पनि नहुनुभन्दा यो धेरै राम्रो भएको छ, त्यति चाहिँ भन्छु।
हाम्रो मेयर हर्क साम्पाङलाई चाहिँ सजेसन दिनु पर्यो भने तपाईँको केही छ त्यस्तो जिज्ञासा?
अहिले नै त त्यो त सोचेरै भन्नुपर्छ।
सोचेरै भन्नुपर्छ। अहिले फ्याट्टै सोच्दाखेरि कस्तो शब्द निस्किन्छ होला?
त्यस्तो सजेसन त केही छैन, तर उहाँ धेरै असल मान्छे हुनुहुन्छ, जस त्यति नै हो। सजेसन त
ल अब योबाट सजेसन नदिए पनि टिकटक बनाउनुहुन्छ?
बनाउनु त बनाउँछु, हल्का बनाउँछु।
रिल्सहरू भाइरल हुनुहुन्छ?
नै भाइरल त छैन त्यसमा।
भाइरल छैन? केही त्यस्तो अपेक्षा छ हुने? अपेक्षा केही छ त्यस्तो म हुन्छु होला भन्ने?
भए पनि ठिकै हो, नभए पनि ठिकै छ, मलाई पर्छ भन्ने छैन।
हो, हरेक कुरा चाहिँ लाइफमा के राख्नुपर्छ भने मेरो छ कि छैन हरेक चिजलाई क्या, मेरो छ, मेरो यो यो त्यो यो भन्दाखेरि अलिकति हामीलाई पछि गएर चाहिँ पछुतो हुन्छ। तर हरेक चिजलाई चाहिँ मेरो छ कि छैन हौ भन्ने खालको चाहिँ एउटा सोच राख्नु होला है त।
हस्, thank you.
ल अनि भूपाल कुलुङ राईलाई चाहिँ सब्सक्राइब पनि गर्नु होला, गएर सर्च गर्नु भूपाल कुलुङ राई, फर्स्टमै नाम ऱ्याङ्क गर्छ, त्यसलाई क्लिक गरेर चाहिँ तपाईँले यही टी सर्ट देख्नुहुन्छ होला सायद है।
ए हस् हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई है त।
हजुरले यो भिडियो यदि पोस्ट गर्नुभयो भने मेन्सन गर्नु होला न।
हस् हुन्छ, धन्यवाद।
नाम चाहिँ सारा राई छ है।
हस् हुन्छ, हस् त है त तपाईँलाई।
हस्, धन्यवाद तपाईँलाई पनि।
हस्, जुनसुकै ठाउँबाट पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने आज भूपाल कुलुङ राई युट्युब च्यानलबाट पनि तपाईँहरूले हेर्नुहुनेछ एउटा छुट्टै खालको एउटा ब्लगिङ तरिकाको, इन्टरभ्यू तरिकाको भिडियो होइन। हामी मान्छे हो, सबैजना एकचोटि मरेर जानुपर्छ होइन, बाँचिन्जेल किन एकअर्कामा दुश्मनी हुने, सबैजना हाँसौँ मिलौँ, एकअर्कामा सपोर्ट गरौँ, रमाउँदै अगाडि बढौँ। अनि विशेष हामी हिन्दू नेपालीहरूको महान चाड पनि गइसकेको छ। अनि म छु आज श्रमदान संस्कृति पार्कमा, जुन चाहिँ हर्क साम्पाङ धरानको मेयरले निर्माण गर्नुभएको ठाउँमा। हजुरहरूको के छ नयाँ नौलो खबर?
ठिकै छ।
कहाँबाट हुनुहुन्छ?
हामी इटरी।
इटारीबाट। बहिनी हो?
भान्जी।
भान्जी, के छ तपाईँको खबर?
ठिकै छ।
नमस्कार सर, के छ नयाँ नौलो खबर?
ठिकै छ।
हजुरको शुभ नाम?
मेरो हर्कराज राई हो।
हर्कराज राई। यहाँको मित हुनुहुन्छ कि क्या? नाम एउटै रहेछ, मेन्सन गरेँ मैले त्यसो भने इक्वली। अनि हाम्रो जुन हर्क साम्पाङ मेयरले चाहिँ निर्माण गर्नुभएको यो श्रमदान संस्कृति पार्कलाई चाहिँ तपाईँले अलिकति सजेसन दिनु पर्यो भने केहीमा त्यस्तो कमी कमजोरी देख्नु भएको छ कि या छैन?
छैन त्यस्तो खासै कमी कमजोरी कि म पनि यहीँ 4 नम्बर वडाको हो। हामी पनि कति श्रमदानको लागि आएको छौँ।
ए, श्रमदानको लागि आउनुभएको।
म त कोकाको पाइप बोक्नु पनि धेरैचोटि गएँ। हामी आउँछौँ धन्दादारी सपोर्टेडै हो।
ए, एकदम एकदम सपोर्टेड हुनुहुँदो रहेछ।
हामी 4 नम्बर वडावासी, अहिले ढुङ्गे पार्कमै छ मेरो घर चाहिँ।
ए,
छैन उहाँको अलिकति चर्को बोल्ने बानी मात्रै हो, बाँकी कुरा सबै राम्रो छ। यो त सबैलाई थाहा भएकै कुरा।
उहाँले भन्नुहुन्छ नि, तर तितो बोल्छु तर सत्य बोल्छु, त्यो के लाग्छ तपाईँलाई उसको शब्दहरू?
अहिलेसम्म ठिकै लाग्छ। त्यही कहिलेकाहीँ अब सोझोपनको अब भनौँ कि के भनौँ होइन, त्यो तितो सत्य चाहिँ बोल्नुहुन्छ, त्यति मात्रै हो।
जे होस्, तपाईँको एउटा व्यक्तिगत हिसाबले चाहिँ हर्क साम्पाङ तपाईँको व्यक्तिगत हिसाबमा चाहिँ 100% हुनुहुन्छ कि हुनुहुन्न?
100 नै 100मा चाहिँ भन्नु सकिँदैन होइन, 90सम्म
जतिखेर पनि मन बदलिनु सक्छ, मान्छे हो न।
मान्छे हो। एक दिन के अब
एकदमै ओके, ठिक छ। तर हालसालै भइरहेको काम कुरा हरेक चिजलाई चाहिँ उहाँले जनताहरूको एउटा आँखा अगाडि चाहिँ आकर्षित एउटा उहाँ खालको काम गरिराख्नु भएको छ होइन। Let's see, अब आउने 2084मा चाहिँ तपाईँले कसलाई देख्न चाहनुहुन्छ प्रधानमन्त्री?
प्रधानमन्त्री त अब खै के भन्नु, अहिले नै भनेको चाहिँ हुँदैन होइन, अहिले
सुटुकै कानमा भन्नुपर्दाखेरि भन्नु मिल्दैन।
होइन होइन, भोटिङमा पछि कुन हुने हो।
ल हस्, यसलाई चाहिँ छ नि हामीले गोप्य सिक्रेट भन्छ नि होइन।
हजुर हजुर, गोप्य हुन्छ जस्तै हो।
हस्, धन्यवाद तपाईँलाई है त। तपाईँहरू सबैजनालाई धन्यवाद। रमाइलो गर्नु होला। सतभर अघि नै आउनुभयो होला है।
केमा रिल्समा हाल्नुहुन्छ हजुरहरू?
म पनि च्यानलमा हाल्छु, पूर्वाञ्चलको भूपाल कुलुङ राई अफिसियली छ त्यसमा।
गोपाल कुलुङ राई।
हजुर, त्यसमा सर्च गर्नुभयो भने चाहिँ फर्स्टमै आउँछ, त्यो ऱ्याङ्क गर्छ, त्यसलाई क्लिक गर्न सक्नुहुन्छ। ल, विचार धारणा के कस्तो छ त भनेर मनको कुराहरू तपाईँहरूको सामु फेसबुक, टिकटक, युट्युब जस्ता स्क्रिनमा लिएर आउँदैछौँ। के कस्तो लाग्छ भिडियोलाई अगाडि बढाउनु होला। अनि तपाईँहरूकै साथ सपोर्टले गर्दाखेरि भिडियो अगाडि बढ्ने हो। हामीहरू उकाली ओह्राली घाँस दाउरा भिरको टापुबाट कहिले लड्ने कहिले के गर्ने, आज त्यही ठाउँ चाहिँ एउटा एकदमै सुन्दर देख्दाखेरि हामी एकदमै प्रभावित छौँ। अनि तपाईँहरू कहाँबाट हुनुहुन्छ?
हामी झापादेखि आएको।
झापादेखि आउनुभएको। आज झापादेखि यो धरानको मेयर हर्क साम्पाङले जुन निर्माण गर्नुभएको यो श्रमदान पार्कमा चाहिँ तपाईँ कतिको सेटिस्फाइड हुनुहुन्छ?
एकदमै आनन्द, एकदम खुसी लागेको छ होइन। अझ यहाँभन्दा पनि अलि राम्रो होस् होइन, बालबच्चालाई यसो खेल्न ओर्नको लागि धेरै सुविधा होस्। अझै धुलो होइन, अब बालुवाहरू बच्चाहरूलाई अलिक गाह्रो हुन्छ, त्यो पनि भएदेखि धेरै राम्रो हुन्थ्यो होइन।
हजुर,
हामी चाहिँ अब त्यही भन्छौँ, तर पनि एकदमै खुसी छौँ, राम्रो छ।
हस् हस्, धन्यवाद तपाईँलाई केही कुराहरू भन्नुभएकोमा। सर सन्चै हुनुहुन्छ?
एकदम आराम।
टिका सिका पनि लाउनु भएको छ, सायद अब छठ गएर मात्रै टिका पनि अब निधारदेखि हट्छ होला होइन? हाम्रो
होइन, भरे गएर
भरे गएर हट्छ।
मन्दिरदेखि आएको हो कि त्यही भएर।
ए मन्दिरदेखि आउनुभएको, हस्।
हजुर, पिङ्गेश्वरीतिर
ए ए ए ए ल, भनेपछि दर्शन गर्दै आज यहाँको पनि दर्शन गर्नुभएको।
घुमौँ, राम्रो छ भनेर। यहाँ चाहिँ अनि धेरै राम्रो छ अरे, हर्क साम्पाङजीले बनाएको पार्क, जाउँ न त भनेर सबैजना।
हस्, धन्यवाद तपाईँहरूलाई। तपाईँहरूको के छ विचार धारणाहरू, मतलब यो पार्कमा आएर कस्तो खुसी लागिरहेछ?
खुसी नै लागिरह।
झापा जस्तो ठाउँदेखि आज तपाईँहरू यहाँ आउनु भएको छ होइन?
हजुर।
यता क्यामेरामा हेरेर आयो भनिदिनु न, कतिको कन्फिडेन्ट लेभल छ तपाईँहरूसँग?
हाई। अब ठिकै भन्नुभयो।
सबै सेटिस्फाइड हुनुहुन्छ,
हजुर।
एकदम हजुर, एकदम खुसी हामी त।
खुसी हुनुहुन्छ? सर फेरि रिकमेन्ड भयो है।
एकदम खुसी है।
हस् ल, यो श्रम संस्कृति पार्क कुम्भकर्ण क्षेत्र, श्रम संस्कृति पार्क कुम्भकर्ण क्षेत्र होइन, तपाईँहरूले यो बोर्ड देख्नुभयो। आज म छु श्रमदान संस्कृति पार्क धरानमा, तपाईँहरूको लागि भिडियो भनेर मैले सुट गरिरहेको छु। हेलो एभ्रिवान, सेवा सेवारो नमस्ते, सम्पूर्णलाई स्वागत छ। आज म छु तपाईँहरूको साथमा अनि तपाईँहरू हुनुहुन्छ मेरो साथमा। हामी सबै युट्युब फ्यामिली हो, एक अर्कामा सपोर्ट गरेर अगाडि बढ्नुपर्छ। एकले अर्कालाई सपोर्ट गर्दै कसैले पनि कसैको खुट्टा नतानौँ, कसैले विरोध नगरौँ, सबै कुरामा चाहिँ अगाडि बढौँ होइन, रिस राख नराखौँ भन्ने एउटा मूल नाराको साथ अगाडि बढौँ। हाम्रो धरानको मेयर हर्क साम्पाङले जुन निर्माण गर्नुभएको यो श्रमदान संस्कृति पार्क चाहिँ तपाईँहरूले आइसक्नु भएको होला, तपाईँहरूले अवलोकन गरिसक्नु भएको होला। तर आज मेरो युट्युब च्यानल मार्फत पनि तपाईँहरूले अवलोकन गर्नुहोला भन्न चाहन्छु म। सो खोला नाला तपाईँहरूले यहाँ देख्नुहुँदैछ, यस्तो ठाउँलाई कस्तो ठाउँ बनाइदिनु भएको छ, जुन चाहिँ एउटा लिडर भयो भने कस्तो ठाउँ चाहिँ कस्तो बन्दो रहेछ भनेर तपाईँहरूले यो ठाउँलाई अवलोकन गरेर चाहिँ यहाँबाट पनि तपाईँहरूले प्रुफ गर्न सक्नुहुनेछ। विशेष त हाम्रो जेनजी पुस्ताहरूलाई अति यस्तो कुराहरू सिक्न जरुरत छ। कतिको खुसी लागिरहेको छ यो ठाउँ देख्दाखेरि?
हजुर, एकदमै राम्रो पनि छ होइन। म त पहिल्यैदेखि आइबस्छु, राम्रो पनि छ।
ए हजुर, आइराख्नुहुन्छ भनेपछि हजुर धरानबाटै हो?
हजुर, एकदमै राम्रो लाग्छ मलाई चाहिँ। हजुर, म धरान 15।
ए हजुरको शुभ नाम?
फुलमाया तामाङ।
फुलमाया तामाङ। ल लासो है हजुरलाई, लासो फ्याफुल्ला।
सो फ्याफुला।
सन्चै हुनुहुन्छ?
सन्चै हजुर, सन्चै।
अनि यो हाम्रो धरानको मेयर हर्क साम्पाङलाई यदि तपाईँले भन्नु छ केही भन्नु पर्यो भने?
एकदम राम्रो, हाम्रो हर्क साम्पाङले एकदम प्रगति खुलाउनु भएको छ, एकदम राम्रो। हामीलाई त कति राम्रो कति राम्रो।
हस्, धन्यवाद है त।
हजुर।
सर्वप्रथम त म तपाईँहरूलाई के भन्न चाहन्छु भने धरानको मेयर हर्क साम्पाङले जुन बनाउनु भएको यो ठाउँ छ, जति पनि तपाईँहरूले देख्नु हुँदैछ, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। तपाईँहरू विभिन्न सामाजिक सञ्जालमा हेरी पनि राख्नु भएको छ, सो कमेन्ट गर्नु कुनै ठुलो कुरो भएन। अनि कताबाट हो तपाईँहरू?
हामी आउनु त काठमाडौँबाट आएको हो। यहाँ एकदम रमाइलो, तर अलिकति हर्क साम्पाङजीलाई चाहिँ भेट्नु नपाउँदा अलिकति नरमाइलो।
कस्तो लागिरहेछ यो ठाउँलाई? अलिकति नराम्रो, अपेक्षा राखौँ कुनै दिन भेट।
भेट्नु पाएन, उहाँ पनि अब व्यस्त हुनुहुन्छ होला।
हजुर
त्यही हो, अब व्यस्त त सबै जनताले मन पराएको मान्छे हो। धेरै एक दुईवटा नराम्रो छन्, प्रायः जस्तोले मन पराउनुहुन्छ। त्यही पनि अब बिजी हुनुहुन्छ। अब धरानमा अब यस्तै भेटिन्छ जङ्गलतिर भनेर नि हामीलाई चाहिँ भेटिन्छ कि भनेर आशाले आएको हो।
हजुर,
त्यति नै, अरू भन्नु केही छैन।
हस् त नमस्कार।
हस्।
हजुर नमस्कार, मेरो सन्जिता राई,
हजुरको शुभ नाम? सन्जिता राई, कहाँबाट बिलङ गर्नुहुन्छ?
म कानेपोखरी रमाइलो बजारबाट।
अनि तपाईँ आज यो श्रमदान संस्कृति पार्कमा आउनुभएको छ, जुन चाहिँ हाम्रो मेयर धरानको हर्क साम्पाङले निर्माण गर्नुभएको यो।
हजुर,
आज यहाँ आएर तपाईँलाई के कुरा चाहिँ आकर्षित देख्नुभयो सबैभन्दा राम्रो चाहिँ?
यो चाहिँ मेरो दोस्रोचोटि हो। म पहिले पनि आजभन्दा 2 वर्ष अगाडि आएको थिएँ। अब यहाँनिर 2 वर्ष पछाडि पनि मैले धेरै विकसित, धेरै कुराहरू डेभलप भएको देखिरहेको छु होइन। अब यस्तो पहाडको कुचुरोमा पनि यति धेरै होइन, यति धेरै मेहनत श्रम गरेर बनाएको धेरै हरियाली, अब धेरै कुरा सुविधा भनौँ न, सुविधा सम्पन्न। अब कतिपय व्यक्तिहरूले पैसा तिरेर आउन नसक्नेहरूलाई पनि कम सहुलियत। अब कति पार्कहरूमा धेरै पैसा तिरेर टिकट तिरेर पस्नुपर्छ होइन, धेरै सहुलियत, अब हरियाली, धेरै कुराहरू, बस्ने सुविधादेखि लिएर हिँड्ने वातावरणदेखि लिएर एकदम शान्त वातावरण, धेरै राम्रो लागेछ, धेरै खुसी लागेछ।
एकदमै एकदम
हामी हेरिरहेका छौँ।
एकदमै। अनि त्यस्तो केही हाम्रो मेयरलाई त्यस्तो केही छ भने तपाईँले केही भन्न सक्नुहुन्छ?
ए उहाँलाई त सबैभन्दा त यहाँबाट नमस्कार भन्न चाहेँ है। मैले यो अवसर पाएकोमा म धेरै खुसी पनि छु। अब उहाँ अहिले कामको व्यस्तताले गर्दाखेरि धेरै हुनुहुन्छ, म अब धेरै फलो गरेर हेरी पनि राखेको हुन्छु होइन। अब उहाँलाई त अब हामीले सल्लाह सुझाव दिने कुरो त आउँदै आउँदैन, उहाँ त अग्रिम उहाँ नै हुनुहुन्छ। अब धेरै खुसी लागेछ, अझै पनि धेरै प्रगति, धेरै उन्नति गर्नुहोला। हामी अब कसरी हुन्छ, श्रम गर्न त आउन पाएको छैन, हामीले धेरै कोसिस पनि गरिरहेको थियौँ। अब आफ्नै आफ्नै कामको व्यस्तताले कुनै दिन हामी श्रम गर्न आउने पनि एकदम वातावरण मिलाउने छौँ र धेरै खुसी लागेछ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् त। देशमा अब यदि आइहाल्यो भने तपाईँले प्रधानमन्त्री कसलाई भएको सुन्न चाहनुहुन्छ?
एकदम हर्क साम्पाङ,
हर्क साम्पाङ। छातीमा हात राखेरै हो?
एकदम छातीमा हात राखेर
उहाँको शब्द तितो हुन्छ तर सत्य हुन्छ भनेको तपाईँलाई कस्तो लाग्छ?
एकदम सत्य लाग्छ।
सत्य हो।
हजुर
ल बेस्ट अफ लक, तपाईँहरूलाई भेटेर खुसी लाग्यो, केही कुराहरू राखिदिनु भयो।
हुन्छ,
अनि यदि तपाईँहरूले युट्युब च्यानलमा म पनि हेर्नु पऱ्यो, मेरो पनि भिडियो आयो कि भन्ने एउटा सोच राख्नु यदि भयो भने चाहिँ भूपाल कुलुङ राई सर्च गर्नु, सुरुमै नाम आउँछ, त्यसलाई क्लिक गरेर हेर्न सक्नुहुन्छ। भोलि या पर्सि जतिखेर अपलोड भइहाल्छ एक हप्ताभित्रमा है।
हुन्छ, हस्।
अरू भिडियो नि हेर्न इन्जोय गर्दै गर्नु होला, हुन्छ है त।
ए हुन्छ, हस्,
मैले चाहिँ यो पूर्वाञ्चलमा जति पनि चलेको ठाउँहरूलाई चाहिँ भिडियो अपलोड गर्ने गर्छु, प्लस मेरो त्यही नाममा हरेक कुरा छ टिकटक, सो फलो गर्नु होला है त।
हुन्छ, हस्, ल धन्यवाद।
हस् ओके, तपाईँहरूलाई पनि बेस्ट अफ लक, राम्रोसँग घुमेर जानु होला। हरेक कुरालाई समेटेर तपाईँहरू मार्फत मैले हरेकचोटि भिडियोहरू चाहिँ ल्याउँछु। आज हामी फेरि पनि धरानको मेयर हर्क साम्पाङले निर्माण गर्नुभएको ठाउँमा लिएर आएको छु। भिडियो के कस्तो लाग्छ अनि ठाउँ कस्तो लाग्छ, जस्तो भिडियो त्यस्तो कमेन्ट गरिदिनु होला। हरेक सामाजिक सञ्जालमा तपाईँहरूले भिडियो हेर्दै आउनुभएको छ, आज पनि तपाईँहरूले मेरो च्यानलबाट भिडियो किन नहेर्ने भनेर म आएको छु। सो let's see. So तपाईँहरूलाई जति पनि भएको कुराहरू हामीले देखाउनेछौँ। आउनुहोस्, हामी एक अर्कामा हात मिलाउँदै एकसाथ सहयोग सपोर्ट गर्दै अगाडि बढौँ। तपाईँको शुभ नाम?
बुद्ध राई।
हजुरलाई कस्तो लागिरहेछ यो ठाउँ? एकदमै बसेर हल्का अवलोकन गर्दाखेरि आफ्नो व्यक्तिगत हिसाबले ठ्याक्कै अहिले भन्दाखेरि
राम्रै छ, किनभने अब यहाँ भएका कुराहरू जति छन् नि, जुन किसिमले चाहिँ यहाँ गरिया छ त्यो कुराहरूलाई चाहिँ उनीहरूले राम्रोसँग उ गरेको छ कि।
जुन चाहिँ यो हाम्रो धरानको मेयर हर्क साम्पाङले निर्माण गर्नुभएको श्रमदान संस्कृति पार्क चाहिँ आज आएर भिरपाखालाई चाहिँ सुन्दर ठाउँमा हामीले बदलेर यसलाई निहालेर हेर्ने एउटा मौका पाएको छौँ। यो बारे के छ तपाईँहरूको केही त्यस्तो उहाँलाई सजेसन दिनुपर्ने त्यस्तो केही टिका टिप्पणीहरू छ?
टिका टिप्पणी त छैन है अब, तर के भने सजेसन अब के भन्नु, त्यो सजेसनको उसमा चाहिँ दिनुपर्ने कुरा चाहिँ केही पनि छैन अहिलेलाई चाहिँ।
केही छैन। उहाँले बोलेको कुरा तितो हुन्छ तर सत्य हुन्छ भन्ने विषयमा चाहिँ तपाईँ कतिको कन्फिडेन्ट लेभलको साथ 100% हो भन्नुहुन्छ?
एकदम त्यो चाहिँ राइट,
राइट। जस्तोसुकै परिस्थितिमा आइपरे पनि उहाँलाई चाहिँ सपोर्ट गर्नु तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न?
एकदम एकदम
उहाँले बोलेको शब्दले तपाईँलाई कतिको मन छुन्छ?
पुरै पुरै
पुरै देशको एउटा जल्दो बल्दो देशले चिनेको मान्छे हो, एउटा माटो, एउटा श्रमदान पिता।
चिनेको।
सबैजनाले श्रम गरौँ, अगाडि बढौँ, फाल्टो समय नफालौँ। आउने पुस्ताहरूले चाहिँ अब फेरि यो कुरा सिकोस् क्या। हस्, तपाईँ पनि सन्चै हुनुहुन्छ?
है त।
हजुर ठिक छ, राम्रो।
ए हस् है त। हेलो सरहरू, के छ नयाँ नौलो खबर? हामीहरू कहाँबाट बिलोङ गर्छौँ? विराट चोकदेखि हो सबैजना, उहाँ पनि हो? ए ल ठिक छ है त। के रमाइलो गर्नुपर्छ, खुसी, यही त हो नि मानवताको एउटा होइन जिन्दगी भनेको। एक दिन मरेर जानु छ है। मेरो च्यानलको नाम चाहिँ, म चाहिँ पूर्व अञ्चलको कुराहरूलाई चाहिँ अपडेट गर्ने गर्छु है। मेरो चाहिँ भूपाल कुलुङ राई सर्च गर्नुभयो भने सुरुमै आउँछ, त्यसलाई क्लिक गरेर तपाईँहरूले कस्तो भिडियो हाल्छ यसले भनेर हल्का हेर्न सक्नुहुनेछ। यदि अल्छी लाग्यो भने छोडिदिने होइन, राम्रो लाग्यो भने ट्याक्कै हानिदिने नि त होइन। ल है त, हस् हस् ल हजुरहरूलाई पनि। सबै मान्छेहरू एकदमै भिडमभाड तरिकाले आइराख्नु भएको छ। तपाईँहरू आरा काटेर आउनुभयो?
हजुर।
ए भिडियोहरू के कस्तो लाग्छ? अब आउनुहोस्, हामी थोरै आरा काटेर जानेछौँ, जुन चाहिँ आरा धारण छ। सबै कुराहरू राम्रो त हुन सक्दैन, बोलेको कतिपय शब्दहरू चाहिँ अलिकति नराम्रो पनि हुन्छ होला होइन। यस्तै हो मान्छेको जिन्दगी भनेको, एकचोटि मरेर जाने चोला हो होइन। बाँचिन्जेल रमाइलो गर्नुपर्छ, हाँस्नुपर्छ, बोल्नुपर्छ, खुसी हुनुपर्छ। आजको यो श्रमदान पार्कको गोर्खा चौतारीमा तपाईँहरूलाई मैले लगेर जाँदैछु। भिडियो अन्तिमसम्म स्किप नगरी हेर्नुहोला ल। हाम्रो जति पनि युट्युब हेरेर बस्नुहुने युट्युब फ्यामिलीहरू हुनुहुन्छ, के छ तपाईँहरूको खबर?
हजुर
ठिक छ तपाईँहरूको खबर? तपाईँको खबर के छ?
ठिक छ दाइ।
लजाउनु भयो हो?
अलिकति।
आजभोलिको जुगमा त लजाइयो भने त पछि पो परिन्छ अरे।
अनि यसो बिसाउनलाई बसेको।
ए राईको छोरो कि तामाङको हो?
लिम्बूको।
के लिम्बूको सेवारो? के लिम्बू?
पालुङ्गा।
पालुङ्गा। ल लुङ्गा ल, हामी चाहिँ यस्तो है
हजुर
सब्सक्राइब गर्नुहुन्छ भने गर्नु है।
हुन्छ।
यो एउटा श्रमदान पार्कभित्र डालोमा जुन चाहिँ सेलरोटी छ होइन, जुन चाहिँ यो श्रमदान पार्कभित्र एउटा डालोमा सेलरोटी छ। आज म छु श्रमदान पार्कभित्र अनि तपाईँहरूलाई भिडियो यहाँ भएको सबै कुराहरू देखाइरहेको छु। त्यो कुराहरू तपाईँहरूले एकदमै मनन गरेर हेरिदिनु होला भन्न चाहेँ मैले होइन। अनि तपाईँहरूलाई के कस्तो लाग्छ सबै तपाईँहरूलाई यहाँको डिटेल्सहरू देखाउनेछु। Let's see, आउनुहोस् मसँग। अनि
माछा।
पानीमा माछा पनि छ, यहाँको माछाहरू पनि तपाईँहरूलाई हामीले देखाउनेछौँ। सो यहाँ यो जुन चाहिँ हाम्रो श्रमदान पार्कभित्र भएको माछा होइन त।
हजुर।
अनि के छ युट्युब च्यानलहरू कतिको हेर्नुहुन्छ?
धेरै।
धेरै। हाम्रो मेयर हर्क साम्पाङलाई भन्नु पर्यो भने के भन्न चाहनुहुन्छ?
सबै त ठिकै छ।
सबै ठिकै छ, ओके। सो फाइनली तपाईँहरूले यहाँ माछाहरू देख्नुहुँदैछ, जुन चाहिँ यो हर्क साम्पाङले निर्माण गर्नुभएको श्रमदान सांस्कृतिक पार्कभित्र भएको यो माछा अनि यो ताल सानो बनाइएको छ, यसमा चाहिँ माछाहरू देख्न सक्नुहुनेछ। यो चाहिँ तपाईँहरूले देख्नुहुँदैछ, हामीले सररै देखाइरहेको छौँ। कुन ठाउँ हो सर?
मलाई पनि याद भएन, म
हो हजुरलाई?
यो धरान ओसो पार्क।
ए हो, हल्का भनेको मात्रै, सरी है, हल्का यसो ठट्टा पनि गर्नुपर्छ नि त होइन, ल कहिले काहीँ गर्नु पऱ्यो नि त।
ठट्टा गर्नु पऱ्यो नि त कहिले काहीँ हो।
सो फाइनली गाइस, यो श्रमदान संस्कृति पार्कभित्र मैले तपाईँहरूले लिएर आएको छु, जुन चाहिँ मेयर हर्क साम्पाङले निर्माण गर्नुभएको यो श्रमदान पार्कमा। अनि यो गोर्खा चौतारीमा अहिले हामी फाइनली भिजिट गरिसकेको छौँ। गोर्खा चौतारी चाहिँ यहाँ किन भनिएको भन्दाखेरि चाहिँ धेरै कुराहरू यहाँ बनिएको छ अनि त्यसपछि मान्छेहरू पनि यहाँ धेरै इङ्गेज हुने गर्छ। पहिलाको जुगमा चाहिँ मिसिन नहुँदा चाहिँ आराधारणमा यसरी काठहरू काटिन्थ्यो। एक्जाम्पलहरू यहाँ धेरै दिएको छ, धेरै कुराहरूले चाहिँ यहाँनिर बोलेको छ, हरेक चित्रहरू बनाइएको छ। हेलो एभ्रिवान, सेवा नमस्ते सम्पूर्णलाई स्वागत छ मेरो भूपाल कुलुङ राई अफिसियली युट्युब च्यानलबाट। फाइनली तपाईँहरूलाई मैले केही भिडियोहरू देखाउँदैछु, जुन चाहिँ हाम्रो धरानको मेयर हर्क साम्पाङले निर्माण गर्नुभएको यो श्रमदान सांस्कृतिक पार्कभित्र जति पनि भएको कुराहरू चाहिँ तपाईँहरू माझ देखाइ पनि रहेको छु। यो गोर्खा चौतारी जुन चाहिँ तपाईँहरूले देख्नुहुँदैछ, पहिलाको जुगमा यस्तै आराधन काटेरहरू चाहिँ काठहरू चलाइन्थ्यो भने अहिले विभिन्न प्रविधिबाट मिसिन आएको छ, यो युज हुँदैन। सो let's see लागौँ अब हामी यता थोरै। हाम्रो आजको विशेष आकर्षण अनि तपाईँहरूलाई देखाइने भनेको श्रमदान सांस्कृतिक पार्कको जति पनि भएको कुराहरू। यो एउटा गोर्खा चौतारीमा जति पनि मान्छे इङ्गेजहरू हुनुहुन्छ, जति पनि एक्टिभ हुनुहुन्छ यहाँनिर, एकदम सुन्दर छ, वातावरणहरू राम्रो छ होइन। यो श्रमदान पार्क घुम्न आउँदाखेरि तपाईँहरूलाई कतिको राम्रो फिल हुन्छ अथवा कतिको सेटिस्फाइड हुनुहुन्छ?
एकदमै सेटिस्फाई छु म चाहिँ, किनभने अब तपाईँको यस्तो ठाउँमा होइन एउटा मान्छेलाई कति टाढा टाढादेखि पनि तपाईँको घुम्ने अवसरहरू दिनुभएको छ है, एकदमै।
त हामी जेनजी पुस्ता
हजुर।
सत्य बोल्छु तर तितो बोल्छु भन्ने शब्दलाई कतिको तपाईँले मनन गर्नुहुन्छ, कति विश्वास गर्नुहुन्छ?
हजुर, उहाँको एउटा जुन भनाइ होइन, उहाँले जुन बोल्नुहुन्छ काम चाहिँ एकदम राम्रो गरेर पनि देखाउनुहुन्छ होइन। उहाँको हरेक म कुरा, उहाँले भनेको भनाइहरू चाहिँ सुन्दै आएको छु, एकदम राम्रो लाग्छ।
उहाँ चाहिँ साँच्ची नै श्रमदानको पितै हो त?
हजुर हजुर, एकदम उहाँले भनेको कुराहरू गरेर देखाउनु भएको छ होइन। अनि जुन अरू नेताहरूले गर्नुभएको छैन, उहाँले चाहिँ भनेको कुराहरू गरेर देखाउनु भएको छ एकदम। हजुर, अहिले सबै सारा नेपालीले मान्नुहुन्छ उहाँलाई एउटा श्रमदान पिताको रूपमा नै।
ल एउटा दिल खोलेर भन्नुहोस् आज यो दर्शकको सामु, अब आउने प्रधानमन्त्री चाहिँ तपाईँ को भएको हेर्न चाहनुहुन्छ तपाईँले?
नेपालको सन्दर्भमा अहिले देखियो भनेको चाहिँ बालेन थियो होइन, बालेन शाह र हर्क साम्पाङ हुनुहुन्थ्यो। तर अब बालेनले जुन एउटा जतिखेर अब नेपाललाई एउटा राम्रो नेता लिडर चाहिएको थियो, त्यो कन्डिसनमा चाहिँ उहाँले साथ दिनु भएन होइन। एउटा अप्सनको रूपमा चाहिँ अब हामीलाई एउटा जो आशा छ हर्क साम्पाङज्यू भयो भने चाहिँ यो नेपालले धेरै अगाडि, नेपाल चाहिँ धेरै अगाडि जान सक्छ जस्तो लागिरहेको छ मलाई।
हस् त, धन्यवाद तपाईँलाई।
धन्यवाद।
जय हर्क साम्पाङ होइन?
जय हर्क साम्पाङ।
जस्तो सुकै परिस्थिति अवस्था आए पनि उहाँलाई साथ सपोर्ट दिन सक्नुहुन्छ
हजुर, उहाँको जुन अहिलेको सन्दर्भमा उहाँलाई साथ दियो भने मात्र हो नेपाल धेरै अगाडि बढ्न सक्ने होइन। त्यसैले उहाँको लागि त सधैँभरि साथ दिने हो।
अलवेज।
हजुर, यस।
उहाँको बोल्ने शब्द, भावना, उहाँले गर्ने भाषणहरू, उहाँले सम्बोधन गर्ने शब्दहरूले कतिको छुन्छ तपाईँलाई?
उहाँको शब्द चाहिँ एकदम जे होस्, उहाँको शब्दले चाहिँ एकदम छुन्छ। जहाँ उहाँ यस्तो लाग्छ कि उहाँको भाषण सुन्दा चाहिँ उहाँले मनभित्रैबाट बोलेको जस्तो लाग्छ होइन। जुन कुरा उहाँले गरेर देखाउनु पनि भएको छ। अरू जस्तो देखिन्छ, अरू जस्तो नेताहरू जस्तो अब एकदम होइन ठुल्ठुलो भिआइपी गाडीहरूमा एकदम स्ट्यान्डर्ड बनेर हिँड्नुहुन्न, एउटा उहाँमा चाहिँ देशभक्ति देखिन्छ होइन। त्यो नै मेरो लागि चाहिँ ठुलो कुरा हो।
हाफ प्यान्ट, पेटपेटे चप्पल, एउटा टी सर्टको एउटा भिजनमा चाहिँ उहाँ चल्नुहुन्छ होइन त?
हजुर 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 हजुर, यस, हजुर हजुर, एकदम।
उहाँको भिजन भनेको टिपिकल हो। गाउँदै हाँस्दै, कहिले रमाउँदै, कहिले साथीभाइसँग दुःख सुखको कुराहरू गर्दै, यसरी नै हामी नेपालीहरू अगाडि बढ्नु अति जरुरत छ। राम्रो काम गर्नेलाई हाम्रो भन्नुहोस्, हाम्रोलाई राम्रो नभन्नुहोस्। यो एउटा मूल नारा चाहिँ हामी जेनजी पुस्ताहरूले लाउनु पर्ने अति नै जरुरत देखिन्छ। यहाँ भएको जुन चाहिँ चिन्डोबाट आएको पानी छ गोर्खा चौतारीमा, यो पनि म तपाईँहरूलाई केही पब्लिक गर्नेछु। सो तपाईँहरू यहाँनिर फोटोहरू खिच्दा खिच्दै पनि मैले हल्का डिस्टर्ब गरेँ होला, I'm so sorry है त। तपाईँहरू पनि यहाँ गोर्खा चौतारी घुम्न आएको होला, सबैजनै हो?
हजुर, घुम्न आएको। हजुर हजुर।
सो फाइनली गाइस, यो जुन चाहिँ हाम्रो धरानको मेयर हर्क साम्पाङले निर्माण गर्नुभएको श्रमदान सांस्कृतिक पार्कको यो गोर्खा चौतारीमा लिएर आएको छु। यो चाहिँ एउटा कल्चरिङबाट बिलङ गर्छ, तर हामी कल्चर जात जातिमा नजाउँ, हामी सबै एक भएर चाहिँ अगाडि बढ्नु जरुरत छ। जात जातिले चाहिँ गर्दाखेरि देश पनि पछि परेको अति जरुरत देख्छु म। जुन चाहिँ हाम्रो यो धरानको मेयर हर्क साम्पाङले चाहिँ निर्माण गर्नुभएको श्रमदान संस्कृति पार्क सम्बन्धी तपाईँको केही जिज्ञासा छ त्यस्तो अलिकति कुनै कुराहरूमा?
जिज्ञासा एकदम खुसी लागेको छ यहाँ प्रगति भएको देखेर।
खुसी लागेको छ
अनि धरानमा धेरै घुम्नु आउनु हुँदो रहेछ, यहाँ एकदमै खुसी लागेको छ।
हो। यो एउटा युट्युब च्यानल, एउटा मिडिया मार्फत चाहिँ तपाईँले यदि कुनै सजेसन दिनु पर्यो भने मेयरलाई के भन्न चाहनुहुन्छ आफ्नो एउटा व्यक्तिगत हिसाबले?
उहाँलाई धेरै धेरै धन्यवाद।
भूपाल कुलुङ राई सर्च गर्नु होला होइन। पूर्व अञ्चलको जति पनि चलेको ठाउँहरू चाहिँ त्यहाँ तपाईँले अवलोकन गर्न सक्नुहुन्छ।
हस्, हुन्छ।
तपाईँको शुभ नाम?
मेरो प्रमिला।
प्रमिला। ल, हजुरलाई म क्यामेरामा कैद गर्न सक्छु। फर्स्ट अफ अल त तपाईँलाई welcome छ हाम्रो युट्युब च्यानलमा। हामी चाहिँ विशेष भनेको पूर्व अञ्चलको जति पनि चलेको युनिक ठाउँहरूलाई चाहिँ हाल्ने गर्छौँ होइन। अनि यो एउटा हाम्रो मेयर हर्क साम्पाङले जुन चाहिँ निर्माण गर्नुभएको श्रमदान संस्कृति पार्क चाहिँ अति नै दर्शकवृन्दले चाहिँ रुचाइदिनु भएको छ। म पनि धेरै सामाजिक सञ्जालमा हेर्दै आइरहेको भएर आज म पनि फर्स्ट टाइम लाइभ यहाँ आएको छु। यसरी भिडियोहरू गर्नु पाउँदा अति नै खुसी छु। अनि हाम्रो हर्क साम्पाङज्यूले यति राम्रो बनाइदिनु भएको छ, यो बारेमा तपाईँले अलिकति भन्नुपर्दाखेरि हाम्रो मेयरलाई के भन्नुहुन्छ? कस्तो तरिकाले अलिकति उहाँलाई चाहिँ सजेसन दिनुहुन्छ, राम्रो पक्ष या नराम्रो पक्ष दुईटामा एउटा चुन्नु पर्दाखेरि?
अब ठिकै गर्नुभएको त होला, यो दर्शक अब यतिकै त आएको होइन होला।
हरेक कामहरू चाहिँ जनताको नजरमा आकर्षित छ, उहाँ खालको छ एउटा, हरेक जनताले रुचाइएको पनि छ। हजुरलाई एउटा नगर पुलिस भएको नाताले म के सोध्न चाहन्छु भने एउटा व्यक्तिगत हिसाबले जे भन्दा नि हुन्छ। अब आउने प्रधानमन्त्री चाहिँ यदि तपाईँले देख्न चाहनुभयो भने चाहिँ कसलाई चाहिँ देख्नुहुन्छ?
अब त्यस्तो त होइन, हामीलाई त अब बस काम राम्रो होस्। यसमा त अब प्रधानमन्त्री को के भन्दाखेरि अब
हजुर,
हामी जनता पनि अलिक गलत नै छौँ,
हामी जनता नि एकदम गलत छौँ।
हामी जनता चाहिँ गलत नै छौँ।
हजुर,
अब नेताहरूले मात्रै गाली गर्न मिल्दैन यसमा। हामी सुरुमा परिवर्तन व्यक्ति, हामी जनताबाट परिवर्तन हुने। अब
त्यही हो, हरेक कुरा त जनताबाटै हुने हो परिवर्तन होइन।
हजुर हजुर, जनताबाट परिवर्तन हुनुपर्ने हो, किनकि अहिले भनेको उहाँ त्यो स्टेपमा पुग्नलाई त्यसै अब हाम्रैबाट नै पुग्ने हो नि।
अब एकदमै हामीले साथ सपोर्ट दिएपछि मात्रै त उहाँ यो ठाउँमा पुग्ने हो।
हजुर हजुर।
त्यही भएर यो एउटा नेपालमा चाहिँ मात्र एउटा लिडर भयो भने चाहिँ कस्तो ठाउँ चाहिँ कस्तो बन्दो रहेछ भन्ने एउटा यो ठाउँले प्रुफ पनि गर्छ होइन। केही समय पहिले चाहिँ यो चाहिँ एकदमै भिरपाखा होइन, स्यालहरू आउने बाघहरू आउने ठाउँ थियो भने एकदमै अहिले पार्क बनेको छ। दर्शकहरूले यति रुचाउनु भएको छ कि यो कुरै नगरौँ, एउटा श्रमदान पार्क भनेको जो कोही पनि आउँछ यहाँ। कतिको सेटिस्फाई हुनुहुन्छ हजुर यो कामप्रति अनि यसरी खटिराख्दाखेरि?
अब धेरै नै खुसी छौँ, किनकि अब धेरै पहिलेदेखि हामी गरेको ड्युटी हो भयो, लगभग 2-3 वर्षै बस्दो भइसक्यो।
ए हजुर,
तर दिनानुदिन पर्यटकहरू या भ्रमण गर्ने मान्छेहरू
एकदमै क्रेज बढिरहेछ पर्यटकहरू घुइँचो आउने जाने।
एकदमै एकदमै हजुर, धेरै धेरै।
हस् त, धन्यवाद तपाईँलाई। अब केही शब्दहरू बोलिदिनु भयो, एकदम मलाई पनि खुसी लाग्यो क्या।
हस्
मैले यसरी हाम्रो नगर पुलिसहरूसँग चाहिँ मैले हजुरहरू सरहरूसँग चाहिँ यसरी प्रत्यक्ष बोलेको थिइनँ। म बोलौँ बोलौँ भन्थेँ, हाम्रो ठुलो मान्छेलाई सोध्नुपर्छ भन्नुपर्छ भन्नुहुन्थ्यो, तर आज तपाईँले हाम्रो मेयर हर्क साम्पाङले निर्माण गर्नुभएको यो पार्कमा चाहिँ दिल खोलेर बोलिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले सोचेको काम पुगोस्।
हस्, धन्यवाद।
यसरी खटिराख्नुपर्छ, गाह्रो त हुन्छ तर पनि सङ्घर्ष गर्नुपर्छ, एक दिन अवश्य पुरा हुन्छ नि त होइन।
हजुर हजुर।
हस् त है त। यो तल सुपारीहरू पनि हालेको छ, सबै कुराहरू देखिन्छ हामीले श्रमदानमा होइन। पाइपहरू एकदमै ठुलो खोलाहरू छ, सबै कुराहरू रमाइलो खालको छ। यो ठाउँहरू हेर्दा यस्तो लाग्छ मलाई, मान्छेले चाह्यो भने कस्तो ठाउँ चाहिँ कस्तो बन्ने रहेछ भन्ने मैले पनि एउटा प्रमाणित गरेँ यो ठाउँमा आएर। सो तपाईँहरू पनि श्रमदान पार्कमा आउनुहोस्, कस्तो रहेछ भन्ने तपाईँहरूलाई आफै थाहा भइहाल्छ। हेलो एभ्रिवान, सेवा सेवारो नमस्ते, सम्पूर्णलाई स्वागत छ अनि देशवासी वडावासी सम्पूर्णलाई। फाइनली हामी धरानको मेयर हर्क साम्पाङले निर्माण गर्नुभएको श्रमदान पार्कभित्र हामी आएको छौँ। सो तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्छ, जस्तो भिडियो त्यस्तै कमेन्ट गरिदिनु होला अनि राम्रो काम गर्नेलाई मात्रै राम्रो भन्नु होला, किनकि जो मान्छेले विरोधी गर्छ उसलाई सधैँ पनि भ्रष्टाचारीको मुद्दा लागोस् भन्ने एउटा मूल नाराको साथ आज म आएको छु। आज तपाईँहरूलाई जुन हाम्रो मेयर हर्क साम्पाङ हरेक जनताको मनमुटुमा बस्नु सफल भएको एउटा पिता, एउटा माटोले चिनेको मान्छेको एउटा म तस्बिरमा छु। उहाँलाई फेस टु फेस त मैले भेट्न सकिनँ, सो I'm so sorry. कुनै दिन यदि भेट भएछ भने उहाँलाई भेट्ने नै छु। सो उहाँको अनुहार पनि मैले हेरिहालेँ गाइस होइन। सो त्यही कारणले गर्दा देशले रगत मागे बलि मलाई चढाऊ, रुदिनन् मेरी आमा ऊ नेपालकी छोरी भन्ने एउटा फोटो एउटा तस्बिरले पनि बोल्छ। एउटा जात जातीयले गर्दाखेरि देश पछि परेको छ। यो जात जातीयको कुरालाई छोडौँ, सबै एक भएर देशलाई अगाडि बढौँ। यही नै हो हाम्रो नेपालीको एउटा पहिचान। सो तपाईँहरू कता कताबाट हेर्दै हुनुहुन्छ, भोपाल कुलुङ्ग्रा युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु मैले। कहिले उकाली अनि कहिले ओह्राली, कहिले भिरपाखा, कहिले घाँस दाउरा गर्दा गर्दै मान्छेको जीवन न हो। एक दिन कुन ठाउँमा गएर ठोकिन्छ, कुन ठाउँमा हाम्रो जिन्दगीको अन्तिम गन्तव्य पुरा हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन। त्यही कारणले गर्दाखेरि बाँचिन्जेल यस्तो राम्रो काम गर्ने मान्छेलाई कहिले पनि नछोडौँ, कहिले पनि विरोध नगरौँ, सधैँ अगाडि बढौँ। जय हर्क साम्पाङ। I hope तपाईँहरूले आजको जुन चाहिँ यो श्रमदान पार्क मन पराइदिनुहुन्छ भन्ने धेरै धेरै आशाको साथ म अगाडि बढिरहेको छु। सधैँभरि तपाईँहरूको लागि मैले चलेको ठाउँ अनि भिडियोहरू राम्रो राम्रो अपलोड गर्ने गर्छु। तर आज विशेष जुन चाहिँ हाम्रो हरेक जनताहरूको मन मुटुमा बस्नु सफल भएको एउटा माटो, देशको माटो, एउटा देशले चिनेको मान्छे हर्क साम्पाङ जुन चाहिँ धरानको मेयर हुनुहुन्छ, उहाँले निर्माण गर्नुभएको यो श्रमदान सांस्कृतिक पार्कमा लिएर आएको छु। के कस्तो लाग्छ भिडियो, जस्तो भिडियो त्यस्तै कमेन्ट गरिदिनु होला। हुन त तपाईँहरूले विभिन्न सामाजिक सञ्जालमा हेर्दै आइराख्नु भएको होला, यो भनिराख्ने कुरो पनि होइन। हामीले श्रमदान सांस्कृतिक पार्कभित्र आएर तपाईँहरूलाई विभिन्न कुराहरू देखाइरहेको छौँ। के कस्तो लाग्छ, जस्तो भिडियो त्यस्तै कमेन्ट गरिदिनु होला। आजभोलिको जुगमा राम्रो काम गर्नेहरूलाई खुट्टा तान्ने, विरोध गर्ने धेरै हुनुहुन्छ, तर यो विरोधी र भ्रष्टाचारप्रति चाहिँ सबै जनआन्दोलन उठाएर चाहिँ एक अर्कामा सपोर्ट गर्दै अगाडि बढौँ। सबैजनाले भनौँ जय हर्क साम्पाङ।
नमस्कार नमस्कार।
आज हामी श्रमदान सांस्कृतिक पार्कमा संजोगवश भेट भइएको छ। यसरी भलाकुसारी गर्दा गर्दै सायद यस्तो ठाउँ नभएको भए हामी भेट हुन्थ्यौँ न होला। हामी नेपाली हो, एक अर्कामा साथ सपोर्ट गर्नुपर्छ। तपाईँलाई के लाग्छ, साथ सपोर्ट गर्नु जरुरत छ या छैन?
अभियसली साथ सपोर्ट गर्नुपर्छ एकअर्कामा।
एकदमै
हेल्पिङ ह्यान्ड्स भएपछि नै एकअर्कालाई बढ्न सजिलो हुने हो नि त।
ओके ओके, एकदमै हाई पर्नेसको साथ चाहिँ सबैजना अगाडि बढौँ है त।
Okay, thank you.
जुन कुरा हाम्रो गाउँघरमा थिएन, जुन प्रविधि थिएन, जुन गाडी थिएन, जुन केही कुरा थिएन, त्यो बेला हामीले गुजारा चलाउने, जुन चाहिँ घरको स्थितिहरू कमी कमजोरी नहोस् भनेर हामीले बोकेरै केही घरको पारिअर्जन जीविकाहरू चलाउँथ्यौँ। यसरी 2 दिन 3 दिन 4 दिन लाएर चाहिँ हामीले बोकेर खाने गरिन्थ्यो, बाबुबाजेले खाने गर्थे। हाम्रो पालामा यस्तो छैन, पैसा हुनुपर्छ सबै कुरा आउँछ। यो कुराहरू हेर्नुहोस् अनि 40 वर्षदेखि पछाडि जानुहोस्, तपाईँहरूले आफै बुझ्नुहुन्छ। म धेरै बोलिराख्नु जरुरत देखिनँ मैले। हलो अनि जुवा, हलो जुवा भन्नु बित्तिकै कुनै पनि प्रविधि नभएको ठाउँमा पुगेँ म, कुनै पनि प्रविधि थिएन। आजभोलिको जुग प्रविधि छ, पैसा छ, हरेक कुरा हुन्छ, तर यो चिज लोप हुँदै गएको छ। आज जुन चाहिँ धरानको मेयर हर्क साम्पाङले निर्माण गर्नुभएको श्रमदान सांस्कृतिक पार्कभित्र यो देखेको छु, एकदमै गर्व लाग्छ मलाई। बाबुबाजेले गर्दै आएको कुराहरू यसरी फोटो तस्बिरमा झल्किँदाखेरि एकदमै गर्व लाग्छ। सायद तपाईँहरूलाई मैले बोलेको कुराहरू कतिलाई सही लाग्छ, कतिलाई गलत लाग्छ। सबै मान्छे 100 हुन्छ भन्ने पनि छैन, होइन? कोही विरोधी हुन्छ, कोही खुट्टा टान्ने हुन्छ। एउटा सिलाम सागमा अनि विशेष लिम्बू कल्चरबाट बिलङ गर्ने यो हाम्रो च्याप्रुङ ढोल, यसले पनि एउटा कल्चरै बोल्छ। सेवारो यो सबैजनालाई, जति पनि लिम्बू समुदायबाट बिलङ गर्नुहुन्छ सबैजनाले यसलाई पनि रेस्पेक्ट सम्मान गरौँ। आफ्नो कल्चर आफैमा छ। धेरैजसो अहिले लोप हुँदै गएको कुराहरूलाई हामीले यो श्रमदान सांस्कृतिक पार्कभित्र चाहिँ फेस टु फेस देख्न पाइन्छ। सो त्यसैमा खुसी लाग्छ। यो हाम्रो हर्क साम्पाङ मेयरलाई के भन्नुहुन्छ तपाईँ?
होइन, धेरै राम्रो काम गर्नुभएको छ, अझै पनि राम्रो काम गर्दै जानुहोस् भन्न चाहन्छु।
धेरै राम्रो गर्नुभएको, लजाउनु भएको हो।
हजुर।
अनि सबैजनालाई welcome back to my channel, होइन? अनि फोटोको अहिले तर्खरमा हुनुहुन्छ तपाईँहरू। तपाईँको नाम के हो?
मेरो नाम सोनु।
हजुरको?
सुधा।
हजुरको?
मेरो सुकमाया।
हजुरको?
सुमी।
ल सबैजना ल है त। यो एउटा म तपाईँहरूलाई के सोध्न चाहेँ भने यस्तो हाम्रो मान्छेको एउटा भिड हुँदाखेरि होइन, सायद हाम्रो यस्तो यो श्रमदान पार्क नभएको भए भेट हुन्थेन होला होइन। हामी नेपाली हो।
यो एउटा हाम्रो यो श्रमदान पार्कभित्र जति पनि बनेको कुराहरू छ, कल्चरिङ धेरै जस्तो छ होइन, के भन्नुहुन्छ तपाईँहरू?
खै धेरै राम्रो लाग्यो। राम्रो होला नि अब कस्तो भन्नु। अन्त घुम्न पाएको छौँ होइन।
जतैबाट तपाईँहरू हेरे पनि अवलोकन गर्नु होला भिडियोलाई, नआए पनि आफ्नो युट्युब च्यानलबाट, आफ्नो मोबाइल युट्युब फेसबुक होइन जस्ता सञ्जालहरूबाट पूर्व अञ्चलको जति पनि राम्रो राम्रो ठाउँहरूलाई चाहिँ मैले अपडेट गर्ने गर्छु युट्युब च्यानल मार्फत होइन। सबैजनालाई welcome होइन, श्रमदान संस्कृति पार्कभित्र यसरी भेट्न पाइयो हामीहरू, खुसी लाग्यो। एकदम पुतलीहरू तपाईँहरूले देख्नु हुँदैछ यहाँ, यो यस्तो खालको छ कि तपाईँहरूले देख्नु हुँदैछ श्रमदान पार्कभित्र के के छ भनेर होइन। एउटा मैले पुतली चाहिँ साह्रै मलाई मनपर्ने भएको भएर एउटा खिच्दैछु है। अब आउने प्रधानमन्त्री चाहिँ कहीँ नजाओस् है गाइस, ल ल तपाईँहरू पैसामा नबिक्नु होला होइन। उहाँले चाहिँ क्यान्सरको लागि केही पैसाहरू चाहिँ उठाइराख्नु भएको छ, क्यान्सर पीडितको लागि चाहिँ। यो एउटा कोही दुःखमा पऱ्यो भने चाहिँ यही बेला हो सहयोग गर्ने होइन। त्यही भएर मैले उहाँलाई पनि अब 5 रुपियाँ 10 रुपियाँ भए पनि दिँदैछु होइन, जति भए पनि पैसै हो, तर मसँग चाहिँ पैसा छैन। सो यहाँ आउनु न, यो तपाईँहरूले देख्नु हुँदैछ होइन,
यता हाम्रो भाइ हो,
यो अनि
यो भाइ हो, हाम्रै भाइ हो। सानो सहयोग,
यो पनि तपाईँहरूले देख्नु हुँदैछ होइन। अब यो सर सहयोग हो एउटा क्यान्सर पीडितको लागि। अनि मसँग पैसा त छैन, अब कति
सानो थोरै जति सक्नुहुन्छ त्यति गरिदिनुहोस् न भाइ। हाम्रो भाइ
मसँग पैसा त छैन नि, अब यसो 1-2 रुपियाँ।
तपाईँहरू चाहिँ मिडिया नै होला होइन भाइ?
हजुर मसँग पनि पैसा त छैन है।
हजुर, ल ल भाइ, ल हस् त, ल हस् त भाइ, धन्यवाद।
ल ल है त।
हजुर, भाइले यति गर्नुभयो होइन, धेरै धेरै धन्यवाद हामीलाई।
सो यही बेला हो दुःख कष्ट परेको बेला साथ सपोर्ट गर्ने। हजुरको शुभ नाम
मेरो नाम कल्पना तामाङ हो।
अनि विशेष क्यान्सर पीडितको नाम चाहिँ?
विशेष के हाम्रो दिदीको नाम हाम्रो बुद्ध महादिदी लिम्बू, हाम्रो बुद्ध महादिदी लिम्बू हो।
हजुर बुद्ध।
हामी सहयोग उठाइदिएकोमा आज।
ए ल, के भन्न चाहनुहुन्छ अब तपाईँले जति पनि यो भिडियो हेर्नुभयो भने हाम्रो दर्शकहरूलाई चाहिँ?
अब हामीले अब होइन, तपाईँहरूले यसरी सहयोग गर्नुभयो, हामीले यस्तो ठाउँमा आएर हामीले पनि एकजना भाइले भन्नुभएको यता माथि जानु भन्नुभयो, अनि यसरी यसरी सहयोग उठ्छ त्यहाँनिर पार्कमा हर्क साम्पाङको होइन यो ठाउँ होइन, हो त्यस्तोमा गएर सहयोग धेरै उठ्छ भन्नुभयो, अनि हामीले थोरै सहयोगको लागि आएको थियौँ भाइ।
हजुर हजुर, ए हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। ल
ल स्वास्थ्य रहोस्, क्यान्सर पीडित छिटै ठिक होस् होइन, त्यही शुभकामना छ हाम्रो।
हजुर, हस् त, ल ल भाइ, ल हजुर हजुर,
सो भेट होला नहोला तर पनि एउटा दिदीभाइको नाताले है त, हामी चाहिँ मोरङबाट हो।
ल ल, कहाँ भाइको घर? ए ल ल भाइ।
ल है त, ल।
हुन्छ हुन्छ ल, धन्यवाद।
सो अब तपाईँहरूलाई हामीले जुन चाहिँ श्रमदान संस्कृति पार्कको मेन पार्ट भनेको यो भाइरल भएको ठाउँ चाहिँ तपाईँहरूलाई लगेर जाँदैछौँ। अनि तपाईँहरूले भिडियो पनि देख्नुहुनेछ, यहाँदेखि थोरै अलिकति तपाईँहरूलाई देखाउनेछौँ आजको विशेषता भनेको। हाम्रो क्युट बहिनी हुनुहुन्छ, अनि क्युट बहिनीलाई पनि मैले केही सोधिहालेँ। बहिनी के हो नाम?
जेनिसा मगर।
रेन्सा मगर। कहाँबाट हुनुहुन्छ?
धरानबाट।
सो गाइड्सहरू कमेन्ट गर्नुहोस्, बहिनी एकदम लजाउनु हुँदो रहेछ होइन। सो आजको विशेषता अनि विशेष पार्ट भनेको हाम्रो सबैजना मिलेर अगाडि बढौँ। अनि मसँग बहिनीहरू हुनुहुन्छ, तपाईँलाई नमस्ते।
नमस्कार,
कहाँबाट हुनुहुन्छ तपाईँहरू?
म काठमाडौँबाट।
जुन चाहिँ हाम्रो धरानको मेयर हर्क साम्पाङले यो निर्माण गर्नुभएको श्रमदान संस्कृति पार्कभित्र तपाईँलाई कस्तो लागिरहेछ?
एकदमै राम्रो छ, उहाँले ठाउँको राम्रो सदुपयोग गर्नुभएको छ। अनि आफ्नो अब म पनि राई कम्युनिटीको भएर आफ्नो संस्कार संस्कृतिसँग जोडिएको देख्दाखेरि मलाई एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो।
एकदमै खुसी लागिरहेछ। अनि त्यस्तो केही तपाईँलाई भन्नुपर्ने हाम्रो मेयरलाई त्यही जिज्ञासाहरू छ, नराम्रो पक्ष या राम्रो पक्षमा दुईटामा एउटा?
म चाहिँ बिग फ्यान हर्क साम्पाङको, मच लभ, all the best.
ल एउटा
उहाँको अहिले पार्टी फर्म बन्दैछ, संस्कृति पार्टी, संस्कृति पार्टी न समथिङ के भन्ने। म अब आउँदो चुनावमा उहाँलाई अल the best भन्न चाहन्छु।
म तितो बोल्छु तर सत्य बोल्छु, यो कुरामा तपाईँहरूले कति कन्फिडेन्ट लेभलको साथ राइट हो भन्न सक्नुहुन्छ?
राइट होइन, त्यो चाहिँ म कम्प्लिटली राइट भन्दिनँ, सिचुएसन अनुसार कस्तो के छ भनेर अब त्यो पनि मिलाएर बोल्न सिक्नुपर्छ उहाँले।
हो, एकदमै सही हो, एकदमै सही हो। सिचुएसन अनुसार भन्नु
उहाँलाई चाहिँ त्यो एउटा सजेसन दिन चाहन्छु, सधैँभरि त्यस्तो भनेर पनि हुँदैन। अब उहाँ अब चुनावमा, आगामी चुनावमा लड्दै हुनुहुन्छ, त्यसको लागि पनि उहाँले अलिकति त्यो बोलीमा चाहिँ अलिकति सुधार ल्याउनु पर्ने जस्तो लाग्छ।
एकदमै एकदमै। धेरै धेरै जसो चाहिँ हाम्रो पब्लिकहरूले, हाम्रो भ्युवरहरूले चाहिँ अलिकति टिपिकल शब्दहरू पनि भयो, अलिकति रङ शब्दहरू पनि भयो भन्ने खालको जिज्ञासाहरू छ। के भन्नुहुन्छ यसमा तपाईँ?
राम्रै भन्नुभएको छ, तर अब त्यसलाई कुन तरिकाले भन्ने, कसरी भन्ने एउटा तरिका हुन्छ। अलिक सफ्ट वेमा, अलि राम्रो वेमा भन्दाखेरि अझ राम्रो होला कि होइन, सबैले पोजिटिभ वे लिनु होला कि।
हस् हस्
त्यसो गर्दाखेरि चाहिँ अब उहाँले भनेको कुराहरू सत्य हो, तर त्यसलाई अब त्यसरी उहाँले एकदम हार्स टाइपले भन्दाखेरि चाहिँ अब कतिजना नेगेटिभिटी भयो नि त, त्यही तरिकाले उहाँले मिलाएर भन्नुभयो भने राम्रो होला कि भन्ने चाहन्छु।
हजुर।
अब
अनि अब आउने 2084 सालमा चाहिँ तपाईँले कुन प्रधानमन्त्री भएको तस्बिर हेर्न चाहनुहुन्छ?
बालेन शाह,
बालेन शाह। बालेन शाह हो
अब मलाई चाहिँ बालेन शाह अब किन राम्रो लाग्छ भन्दाखेरि अब काठमाडौँमा उहाँले धेरै चेन्जेस ल्याउनु भएको छ। उहाँ चाहिँ एउटा इन्जिनियर फिल्डको हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ होइन, हल्का राजनीति पनि बुझ्नु भएको छ। त्यसैले उहाँ एउटा प्राइम मिनिस्टर बन्नुभयो भने चाहिँ धेरै चेन्जेस राम्रो हुन्छ जस्तो लाग्छ हाम्रो कन्ट्रीको लागि चाहिँ।
यो 100% कन्फिडेन्ट लेभलको साथै भन्नुभयो, एउटा व्यक्तिगत हिसाबले भन्नुभयो, राइट, एकदमै ठिक छ, आफ्नो व्यक्तिगत हिसाबले भन्न मिल्छ।
अब मेरो विचार हो त्यो। हजुर हजुर, त्यही हो मेरो व्यक्तिगत हिसाब हो, यही हुनुपर्छ भन्ने छैन। अब सबैको आफ्नो विचार, मैले आफ्नो विचार पोखेको मात्रै हो एउटा।
ल अब भन्नुहोस् तपाईँ हाम्रो जेनजी पुस्ताहरूलाई के भन्नुहुन्छ? सानो एउटा
अब त्यही हो, राम्रोलाई छनौट गरौँ होइन। अब यस्तो त भइसक्यो, जे हुनु भइसक्यो होइन, त्यति धेरैजनाको मृत्यु भयो होइन, त्यस्तो नहुनु चाहिँ भइहाल्यो। तर अब त्यो सबैको लागि चाहिँ एउटा अब राम्रो एउटा अब छनौट गर्नु पऱ्यो राम्रो मान्छे, हतार नगरौँ, विचार गरेर मात्रै गरौँ।
भ्रष्टाचारी विरुद्ध आन्दोलन जेनजीहरूको भयो, धेरै मान्छेले ज्यान पनि गुमाए होइन, धेरै जसो आमाहरूको काख पनि रित्यो। अनि तपाईँहरूले अब एकदमै मनन गरेर भन्नुपर्दाखेरि कस्तो लाग्यो, सही गर्यो या गलत?
जुन हाम्रो क्षति भयो राष्ट्रिय सम्पत्तिहरू, त्यो चाहिँ नराम्रो भयो मेरो विचारमा। सायद त्यो अब जेएनजी पुस्ताले भन्दा नि त्यहाँ घुसपेट भएर उनीहरूलाई उक्साइयो, त्यस्तो नहुनु थियो। किनभने त्यो त अब हाम्रै पैसा हो, हामीले नै कर तिरेको बापत सरकारले बनाइएको पैसा हो, त्यो हामीलाई नै घाटा हो, अब देशलाई धेरै नै घाटा भयो, त्यो कारणले त्यस्तो चाहिँ नहुनु पर्थ्यो भन्ने विचार छ मेरो चाहिँ।
हस्, धन्यवाद तपाईँको विचारधारालाई हाम्रो युट्युब च्यानल मार्फत दुई चार शब्द राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो नेपाली चेली हुनुमा तपाईँले गर्व फिल गर्नुहोला।
हजुर हजुर, धन्यवाद।
हस्, सन्चै हुनुहुन्छ?
सन्चै छु, भन्नुहोस्।
ए, कस्तो लागिरहेछ यो श्रमदान पार्क?
मलाई त एकदम राम्रो लागिरहेछ। अब सायद यहाँ पहिला बगर थियो होला होइन, अब त्यो बगरमा यति राम्रो संरचना, यति राम्रो पार्क हेर्न पाउँदाखेरि त सायद सबैलाई राम्रो लाग्छ।
ए हजुर,
मलाई त म त एकदमै, किनभने म योभन्दा अगाडि पनि आएको थिएँ होइन, त्यति बेला यति धेरै संरचनाहरू निर्माण भइसकेको थिएन, सायद अझ राम्रो हुँदै जाला।
एकदमै सेटिस्फाई हुनुहुन्छ नि? हजुर,
यस्तो ठाउँमा अब हेर्नु न, आजको यो माहौलले सायद यो पार्क भएरै यो माहौल यहाँ भइरहेछ नि आज होइन, अन्यथा यो खोलाको छेउमा सायद यो माहौल, यो संरचनाहरू नभइदिएको थियो भने सायद हुने थिएन होला।
एकदमै एकदम।
मलाई लाग्छ यो एकदमै राम्रो काम भइरहेको छ।
अनि यो श्रमदान पार्कभित्र जति पनि बनेको तस्बिरहरू छ होइन, तस्बिरहरू पनि धेरै जसो कल्चरिङमा झल्केको छ।
हजुर,
यो सम्बन्धी केही तपाईँको छ त्यस्तो जिज्ञासाहरू?
अब मैले विशेष गरी अब यहाँको मेयर साहबको कुरा सुन्दाखेरि उहाँले जुन यहाँ लेख्नु भएको छ नि, संस्कृति, प्रकृति र प्रविधि, सायद उहाँले यो तिनवटै कुरालाई समेटेर लान खोज्नु भएको हुनाले
हजुर, प्रविधि चाहेको पनि तिनवटा कुरा हो,
सायद त्यसले गर्दा पनि हुनसक्छ त्यो झल्किएको पनि छ यहाँनिर, र त्यो एकदम राम्रो कुरा पनि हो।
एकदमै तिनवटा पार्टलाई चाहिँ हामीले प्रायोरिटी दिँदै लग्यो भने देश चाहिँ बन्छ मजाले। संस्कृति पार्क प्लस देश,
संस्कृति तपाईँ हाम्रो सबैको एउटा आइडेन्टिटी भयो होइन। प्रविधि अब अहिलेको पुस्तालाई पक्कै पनि प्रविधिसँग जोड्न सकेन भने देश विकास हुँदैन होइन। र प्रकृति त अब हाम्रो रुट नै हो भनौँ न, हो।
एकदमै एकदम।
त्यसले गर्दाखेरि यो चाहिँ मलाई पर्सनली धेरै राम्रो लागिरहेछ।
ल, एकदमै धन्यवाद तपाईँलाई, बेस्ट अफ लक। अब तपाईँको व्यक्तिगत हिसाबले धेरै कुराहरू सेयर गर्नुभयो, कुनै दिन हामी भेट भइएछ भने धेरै कुरा गरौँला नि है।
Thank you हजुरलाई पनि। डेफिनेटली।
जति पनि तपाईँहरूले यो घुमाइरहेको छौँ हामीले फोटोहरू होइन, तपाईँहरूलाई एकदमै कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्न चाहेँ मैले। अनि सबैजना हामी एक अर्कामा सपोर्ट गर्नुपर्छ, अगाडि बढ्नुपर्छ होइन त सर?
हजुर हजुर, बढ्नुपर्छ एकदम।
के छ तपाईँको नयाँ नौलो खबर?
ठिक छ एकदम।
के भन्नुहुन्छ यो पार्क सम्बन्धी?
ए पार्क एकदम हर्का ब्रोले खतरा बनाउनु भएछ।
बुढोले खत्रै हान्नु नि होइन?
हजुर एकदम एकदम।
ल ठिक छ है त, त्यसो भने
लास्टै भिडभाड भएछ दसैँ तिहारले गर्दा, जाममा पर्यो।
ल ठिक छ,
अलिक रोड चाहिँ बनाउनु पर्ने बेला भएको छ।
ल अहिले भेटौँ है। धरानको मेयर हर्क साम्पाङले निर्माण गर्नुभएको श्रमदान पार्कभित्र तपाईँहरूलाई लिएर आएको छौँ र तपाईँहरूलाई जति पनि यहाँ भएको कुराहरू हामीले देखायौँ, तपाईँहरू मार्फत चाहिँ हामीले प्रस्तुत गऱ्यौँ। के कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला। कुनै कुराको कमी कमजोरी हामीले हुन नदिने तरिकाले चाहिँ तपाईँहरू मार्फत हामीले भिडियो प्रस्तुत गरेको छौँ। सो के कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि तपाईँहरूलाई मैले सर्रै अलिकति घुमाएको छु, किनभने आजको यो भिडियो भनेको तपाईँहरूको लागि। अनि मलाई यहाँ हल्का हल्का पानीले पनि भेटिरहेको छ होइन, तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। यहाँनिर सबै तपाईँहरूले यो पानीहरू चाहिँ जति पनि उम्लिरहेको छ। सो let's see आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्नेछ। हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरू पनि पानीमा एकदम रमाउनु हुँदैछ।
हजुर, रमाउँदैछौँ।
कस्तो लागिरहेछ?
राम्रै छ,
दुईजना एकछिन बस्नु न त्यहाँ। हजुरहरूको खबर के छ?
एकदम ठिक छ।
म चाहिँ एउटा पूर्वाञ्चलको युट्युब च्यानल भूपाल खुलुङ राई अफिसियलीबाट बिलङ गर्छु। अनि पूर्वाञ्चलमा जति पनि भएको रमणीय वातावरणहरू चाहिँ म युट्युब च्यानल मार्फत चाहिँ अपलोड गर्ने गर्छु होइन। तपाईँको परिचय?
मेरो परिचय पुष्पा।
पुष्पा। हजुरको?
निशान।
निशान। हजुरहरूलाई कस्तो लागिरहेछ यो हर्क साम्पाङले निर्माण गर्नुभएको श्रमदान पार्क?
एकदम राम्रो छ, राम्रो छ।
दामी छ?
हजुर।
हस्, तपाईँहरूलाई बेस्ट अफ लक है त।
ल धन्यवाद।
थोरै यो श्रमदान संस्कृति पार्कभित्र भएको कुराहरू बारे तपाईँलाई के मन पर्यो केही भनिदिनु?
अब हाम्रो धरान नगरको एउटा चाहिँ नि प्रमुख नगरको कमिटी ऊ भएर हामी एउटा धरानवासीहरूलाई चाहिँ यस्तो पार्क बनाएर उहाँले चाहिँ श्रमदान गरेर चाहिँ हामीले धरानवासीका सबै सम्पूर्ण जनताहरूलाई लिएर यहाँनिर उहाँले रमिता हेराउनु भयो। त्यसमा हामीलाई धेरै धेरै धन्यवाद छ उहाँलाई। र भोलि पनि उहाँले भोट जित्नुहुन्छ, भोलि पनि हामीलाई उहाँलाई चाहिँ एउटा राम्रोसँगले काम गर्नुहुन्छ भन्ने खालको चाहिँ मेरो एउटा गुनासो र धन्यवाद दिन उहाँलाई चाहन्छु। र उहाँको लागि यो धरानवासीहरूलाई सबैबाट धरानवासी नभएर उहाँले चाहिँ एउटा इटेरी अथवा उहाँ सलकपुर अथवा चाहिँ सबै गाउँलेहरूलाई चाहिँ भेला गर्नुभएको रहेछ आज। र उहाँको लागि चाहिँ म धेरै धेरै अग्रसर भएर भोलि पनि उहाँको लागि म चुनावमा पनि उहाँलाई सहायता दिनेछु र उहाँले मलाई पनि सम्झिनु होला भन्ने मलाई पनि यति विश्वास छ भन्ने मात्रै यति नै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद तपाईँलाई है त। केही तपाईँको व्यक्तिगत हिसाबले भन्नुभयो। अबको आउने 84मा तपाईँले कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ?
मलाई चाहिँ अब आजको 84को चुनावमा अब हाम्रो हर्क साम्पाङजीलाई जसरी भए पनि होइन, हाम्रो धरानवासी नभएर देशवासी सबैलाई चाहिँ देशवासीको नाममा चाहिँ एउटा अधिकार दिएर एउटा चाहिँ उहाँले बोल्न सक्ने अधिकार लिएर हामी चाहिँ एउटा प्रधानमन्त्री बनाउन सक्ने मेरो पनि अलिकति दायित्व होस् र भन्ने मेरो चाहिँ यही नै भनाइ छ। र उहाँलाई पनि यस्तो खालको यो भिर पहरामा उहाँले चाहिँ एउटा यस्तो चाहिँ जनतालाई भेला गरेर है, उहाँले चाहिँ यस्तो एउटा चाहिँ श्रमदान गरेर उहाँले चाहिँ एउटा कसैसँग पनि कोही न यसो कोही नहोस् यस्तो पनि भन्नुभएको छैन। हामीलाई एउटा चाहिँ घर घरमा गएर एउटा चाहिँ हामीलाई राम्रो काम गरिरहनु भएको छ होइन, त्यही हामीलाई राम्रो काम गरेको छ। आजका जस्तो त्यस्ता खालका चाहिँ नि होइन, जस्तो सुकै होस् स्थितिमा होइन, आज केही दुनियाँले लुटेका छन्, दुनियाँ नेताहरू भएका छन्, दुनियाँ चाहिँ नि नेताहरू भएर दुनियाँ चाहिँ घर लुट्ने नै, पैसा कमाउने, उनीहरू मात्रै ठुलो मान्छे हुने, उनीहरू मात्रै चाहिँ हामीलाई चाहिँ गरिखाने नदिने है, त्यस्तो खालको हामी चाहँदैनौँ। तर उहाँलाई हामी प्रधानमन्त्री बनाउन हामी चाहन्छौँ। प्रधानमन्त्री हुने बित्तिकै हाम्रो पनि एउटा धरानवासीको एउटा चाहिँ उहाँलाई सुख शान्ति समृद्धिको होस् भनेर हामीलाई पनि धरानवासीलाई हामी सम्झिनुहोस् होस् भनेर हामी चाहिँ यो म चाहिँ यही भन्न चाहन्छु।
हस् त, धन्यवाद तपाईँलाई। अब आउने चुनावमा को अगाडि बढेको हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला, अनि कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। जुन चाहिँ हाम्रो धरानको हर्क साम्पाङ मेयरले बनाउनु भएको श्रमदान संस्कृति पार्क एकदमै सुन्दर छ, रमणीय छ, जति पनि आउने मान्छेहरूको भिडभाड छ होइन। तपाईँहरूले विभिन्न सामाजिक सञ्जालमा हेर्दै आउनुभएको छ, त्यो भनिराख्नु जरुरत मैले देखिनँ। जहिले पनि राम्रो काम गर्नेलाई राम्रो भन्नुहोस्, तर हाम्रोलाई राम्रो कहिले पनि नभन्नुहोस्।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
मैले कता कता तपाईँलाई देखेँ जस्तो लाग्यो, घर कता हो?
चतरा हो।
हामी चाहिँ सोसल मिडियाबाट हो होइन। अनि कस्तो लागिरहेछ तपाईँलाई यो श्रमदान पार्क?
एकदमै राम्रो छ।
राम्रो छ?
हजुर, धेरै राम्रो छ।
सबैजना खुसी हुनुहुन्छ?
हजुर, एकदमै।
हस् है त।
धन्यवाद।
नमस्कार सबैजनालाई नमस्कार है। यो एउटा घना जङ्गलभित्र चाहिँ एउटा सुन्दर ठाउँ बनिएको छ। यो चाहिँ एउटा घना जङ्गलभित्र यति सुन्दर ठाउँ बनिएको छ कि जुन चाहिँ नेपालमा एउटा लिडर भयो भने कस्तो कामहरू चाहिँ बन्दा रहेछ भन्ने तपाईँहरूले यहीँबाट प्रुफ गर्न सक्नुहुनेछ। अनि विशेष गरेर तपाईँहरूलाई आज मैले जुन चाहिँ धरानको मेयर हर्क साम्पाङले निर्माण गर्नुभएको श्रमदान पार्कभित्र लिएर आएको छु। सो तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्छ, जस्तो भिडियो त्यस्तै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु म। जुन चाहिँ हाम्रो माटोले चिन्नुभएको उहाँ श्रमदानको पिता हुनुहुन्छ। अब आउने प्रधानमन्त्री तपाईँहरूले को देख्नुहुन्छ, को भएको हेर्न चाहनुहुन्छ, सो कमेन्ट गर्नुहोला भन्न चाहन्छु म। कहिले पनि हाम्रोलाई राम्रो नभनौँ, राम्रोलाई हाम्रो भनौँ र जहिले पनि भ्रष्टाचारी विरुद्ध आन्दोलन जारी राख्नु अति जरुरत छ नेपालमा, होइन? त्यही कारणले गर्दाखेरि हामी नेपाली हो, हाम्रो देश नेपाल हो, जहिले पनि हाम्रो देश नेपाललाई बनाउनुपर्छ, अगाडि बढ्नुपर्छ। तपाईँहरूले देख्नुहुँदैछ होइन, यहाँनिर चाहिँ हामीहरू टाउकोहरू लाएर बोल्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। सो तपाईँहरूले देख्नु पनि हुँदैछ। श्रम गरौँ, सबै मिलेर बनाऊ यो देश। सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
कताबाट बिलोङ गर्नुहुन्छ तपाईँ?
यता धरान।
अनि यो श्रमदान पार्कमा पहिलोचोटि हो?
हजुर।
ए, कस्तो लागिरहेछ यो श्रमदान पार्कमा तपाईँहरू यसरी आएर अवलोकन गर्दा, बच्चाहरूसँग छ यसरी रमाइलो गर्दै घुम्दाखेरि
अब भर्खर छिरिरहेको छौँ, रमाइलो हुन्छ होला भन्ने लाग्छ।
खुसी लागिरहेछ है? हस् त, धन्यवाद।
खुसी लाग्यो। हस्।
ल, यदि तपाईँहरू हेर्नुहुन्छ भने Bhupal Kulung Rai official YouTube channel चाहिँ सर्च गरेर हेर्नुहोस् है।
हस्, सब्सक्राइब पनि गर्नेछु।
हस्, हुन्छ, धन्यवाद। ल, देशले रगत मागे बलि मलाई चढाऊ, रुदिनन् मेरी आमा ऊ नेपालकी छोरी, भिरपाखा छहरा डाँडा काँडा होइन, एउटा घना जङ्गल बाघ भालु आउने ठाउँ आज यति सुन्दर तरिकाले मान्छेले अवलोकन गरिरहेको छ कि यति राम्रो तरिकाले बनाइएको छ कि जुन चाहिँ हाम्रो धरानको मेयर हर्क साम्पाङले निर्माण गर्नुभएको यो श्रमदान संस्कृति पार्क। अनि तपाईँहरूलाई पनि के कस्तो लाग्छ? आउने पुस्ताहरूले अब के सिक्ने भन्दा त हाम्रो त हर्क साम्पाङ मेयरले जुन काम गर्नुभएको छ नि त्यस्तै कुरा सिक्ने। हस्, यस्तै यस्तै कुराहरूलाई समेट्दै यस्तै यस्तै ठाउँहरूलाई अवलोकन गर्दै हामीहरू तपाईँहरू मार्फत भिडियोहरू ल्याउने गर्छौँ।
हस् हस्।
जस्तो भिडियो त्यस्तै कमेन्ट गरिदिनु होला। आजको भिडियोको आकर्षण भनेको हामी तपाईँहरूलाई फुल्ली लिएर आएका छौँ। यो श्रमदान संस्कृति पार्कभित्र जति पनि बनाइएको तस्बिरहरू छ, कुनै न कुनै तस्बिरले चाहिँ आफ्नो मन बोलेको छ, आफ्नो देशभक्त बोलेको छ। सो त्यही कुरालाई मनन गर्दै आज तपाईँहरूको सामु हामीले भिडियो प्रस्तुत गरेको छौँ। सो के कस्तो लाग्छ? सो सबैजनालाई धन्यवाद भन्न चाहन्छु म। अनि हाम्रो धरानको जुन मेयर हर्क साम्पाङले जुन चाहिँ एउटा चित्र बनाइदिनु भएको छ, टाउको राखेर जो कोहीले पनि यहाँनिर भिडियो अर्थात् फोटो खिच्न सक्नुहुनेछ। जुन चाहिँ हाम्रो धरानको मेयर हर्क साम्पाङले निर्माण गर्नुभएको श्रमदान संस्कृति पार्क चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो? अहिले म उहाँकै रूप धारण गरेर बोलिरहेको छु, किनकि उहाँको एउटा यो तस्बिर छ जुन चाहिँ टाउको लाएर हामीले बोल्न सकिन्छ। तपाईँहरूले विभिन्न सामाजिक सञ्जालमा पनि हेर्दै आइराख्नु भएको होला होइन यो। हेलो एभ्रिवान, सेवा सेवा र नमस्ते सम्पूर्णलाई स्वागत छ। अनि म छु आज जुन चाहिँ धरानको मेयर हर्क साम्पाङले निर्माण गर्नुभएको श्रमदान संस्कृति पार्क। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो? मैले तपाईँहरूको सामु हरेक ठाउँको भिडियोहरू अपलोड गरि नै रहेको हुन्छु। आज फेरि मेरो युट्युब च्यानल मार्फत तपाईँहरूले देखिराख्नु भएको जुन चाहिँ धरानको श्रमदान संस्कृति पार्क चाहिँ तपाईँहरू सामु मैले अपलोड गरिरहेको छु। सो राम्रोसँग हेरिदिनु होला। अनि यहाँको सिनहरू तपाईँहरूले देख्नुहुँदैछ। यहाँदेखि अब हामी अन्तिम जाँदैछौँ। आजको भिडियो के कस्तो लाग्छ साथ दिनुहोला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु म। अबको आउने 84मा कुन प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ तपाईँहरू तलतिर इनबक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। देशले मागेको र माटोले चिनेको हर्क साम्पाङ, सबैले उहाँ भनेको जस्तो शब्द बोल्दा पनि मान्छेको मनमुटुमा छुने हर्क साम्पाङ, आज उहाँले नै निर्माण गर्नुभएको ठाउँ श्रमदान संस्कृति पार्कभित्र म स्वयं उपस्थित भएको छु। Let's see, आजको भिडियो यति नै। तपाईँहरूलाई के कस्तो लाग्छ जय हर्क साम्पाङ भनेर भिडियोमा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।